एजेन्ट हो, यो देश बनाउन आएको होइन, देश बिगार्न आएको मान्छे हो। यसको कारणले गर्दाखेरि रासोपा पनि जान्छ, यो पनि यसैले पनि लान्छ।
स्वर्णिम वाग्लेको कारण
यो सुन्नुहोस्, लान्छ। गोल्डन नहटाएदेखि काम गर्न नसकिने भन्ने बालेनको कुरा आएको छ। गोल्डन वाग्ले भनेको तलब बुझ्दैछौ कि क्या हो, मलाई शङ्का लाग्यो। विश्व बैङ्कबाट देश टाट पल्टाउनलाई पठाएको एजेन्ट हो कि क्या हो तिमी भन्दैछौ हामी। तिमी अझै पनि विदेशबाटै तलब खान्छौ क्या हो भन्छु म। भाग्छ, गएर अमेरिका बस्छ, यो अहिले पनि तलब उतै बुझ्छ भनेर भनेको कारण यही हो। अर्को बजेट गोल्डन वाग्लेले ल्याउँदैन। समाज कस्तो छ भने नि, महँगो खाले लुगा, सुन्नुहोस् न, महँगो लुगा लगायो होइन, छिटिको परो कारबाट ओर्ल्यो भने नि, कारबाट ओर्लिँदाखेरि तपाईँले नक्कली गहना लाएर ओर्ल्या भए पनि त्यो सुन सुन हुन्छ क्या, हराएमा पिर छैन होइन, सुनभन्दा कम छैन।
क्रुसल भनौँ मान्छे तेरिमेरी चाहिँ हराएमा डर छैन, कम छैन। आर्थिक अभियन्ता राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, धेरै धेरै स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब सरकारको 100 दिन पुग्या पनि धेरै दिन भइसक्यो होइन। दुई तिहाईको सरकार आएर जुन खालको आशा अपेक्षा या विश्वास हुनुपर्थ्यो त्यस्तो भइराखेको छ कि छैन कि अलिकति आलोचनाको ग्राफ अलिकति बढेको जस्तो पनि देखिन्छ। अब यो फेरि ब्रेक नलाग्ने गाडी हो, एक्सप्रेस गाडी, कति दुर्घटनामा पर्नेतिर अगाडि बढ्या हो कि, तपाईँले कसरी हेर्नु भएको छ? अलिकति मेन रूपमा विश्लेषण गर्नु न सर। लौ त,
यो फुल फेज बहुमत सरकार भनिन्छ, दुई तिहाईको भनिँदैन, फुल फेज भन्नुपर्छ।
फुल फ्लेज बहुमत सरकार
एक पुगे छैन नि त, महावीर छोड्न मिलेन, एक पुगेन होइन, त्यसरी जोडौँ होइन।
झन्डै झन्डै झन्डै।
अब सरकारको कस्तो छ भने सरकारमा अल्लारेहरूको हातमा राज्य गए जस्तो छ र राजकीय निर्णय लिनेहरूमा क्षमता भएका मान्छेहरूसँग होइन, मन्त्रीको पद र कार्यालय थाहा भएका मान्छेहरू राज्यमा गए भन्ने त्यो लाग्छ। यसको कमजोरी भनेको ब्याजी समूहले क्याबिनेट चलायो। ब्याजी समूह भनेको एउटा ब्याज, सँगै पढेका साथीभाइहरूको ब्याज हुन्छ नि एउटा,
ए मैले त ब्याजी भन्ने भनेको यता फेरि बालेनसँग आएका ब्याजहरूले चाहिँ बालेनको नाममा आएका साउ बालेन भए उनका ब्याज चाहिँ बालेन हो कि भने मिलो ब्याजको होइन।
होइन, त्यही त्यसो भन्दा नि केही फरक पर्दैन, अर्थ त्यही हो होइन। तर उनीहरू एकै ब्याजीहरूको क्याबिनेटमा वर्चस्व रह्यो, त्यो देखिन्छ। त्यसले गर्दाखेरि सरकारको पर्फर्मेन्स त्यति राम्रोसँग आएको छैन। यद्यपि यिनीहरूले सुरु गरेका कदमहरू राम्रै छन् होइन। हिजो नभएका भडा त जहिले नि गर्नै पर्ने कदम हो क्या, कदम हो। जस्तो तपाईँको हिजोको सरकारले गरेको थियो भनेदेखि हामी त्यो लाइसेन्स दिएको छ नि, त्यो लाइसेन्स दिएको दिन हामी त्यो लाइसेन्स दिँदाखेरि यति सराप थियौँ कि यथा स्थितिमा गएर आजभन्दा यो जेनजी आन्दोलन अगाडि अथवा बालेन आउनुभन्दा अगाडि नै अहिले हामीलाई लाइसेन्स जुन द्रुत गतिमा दिएको छ नि, त्यही चाहिँ पहिला काङ्ग्रेस एमाले दियो भनेदेखि यो बोधराजले मुख छाडेर साध्य लाग्दैन थियो।
कुन लाइसेन्स?
तपाईँहरूलाई हामीलाई दिएको licence, Driving licence, सराप थियौँ हामी।
Driving licence.
किन सराप थियौँ भनेदेखि हामीहरूको लाइसेन्सको रेट 1500 रुपियाँ पैसा सरकारले पुऱ्याएर हामीलाई चिपसहित राखेको लाइसेन्स दिन्छौँ भनेर भनेको थियो। हामीले त चिपसहितको लाइसेन्सको पैसा तिरेका थियौँ, सरकारले त अहिले आइडेन्टिटी कार्ड छापेर दियो, क्युआर कोड राखेर।
अनि उनीहरू भन्छन् एकै 24 घन्टामा तयार भयो, 24 घन्टामा त केपी ओलीले पनि तयार पार्थे नि भने यस्तो लाइसेन्स त अहिले जुन लाइसेन्स बाँडिरहेको छन् नि विक्रम तिमल सिन्हाले,
हुन्छ, सुन्नु न, होइन होइन ठिक छ, पर्न मैले भन्न खोजेँ हिजोकोले गरे भनेदेखि हामी त्यो पैसा चाहिँ यसरी लिस् र के गरिस्, सरकारले जनतालाई ढाँट्ने भनेर हामी आवाज उठाउँथ्यौँ। यद्यपि नेगेटिभ पोजिटिभ दुइटै जाउँ, यही पनि पहिलाकाले गर्दैन, यो पनि त भन्नु पऱ्यो नि त। यति पनि गर्दैन क्या पहिलाकोले, मान्छेले साथमा बोक्नै पाएन, कार्डै भयो ऊ भएन, यही कार्ड मात्रै बनाएर त कलेजमा बनाउने आइडेन्टिटी कार्ड सरहको कार्ड बनाइदिएको छ उनीहरूले होइन। र पनि यति पनि उनीहरूले बनाइदिएनन्, जहाँ चिप्स छैन अहिले, चिप्स रेट हुँदैन त्यहाँ, क्युआर कोड रेट हुन्छ, चिप्स रेट हुँदैन। क्यामेरा गतिलो भयो भनेदेखि फोटोभित्र पनि हाम्रो बायोडाटाहरू त्यहाँ इन्क्लुड गरिएको छ भने त्यही पनि उसले गर्दैन। यो भनेको त अहिले 24 लाख यस्ता कार्डहरू छापिए, 1000का दरले 24,000 लाख रुपियाँ पैसा चाहिँ राज्यले चिप्सलाई किनेको थियो, त्यो पैसा नतिरिकन लाइसेन्स बाँड्थ्यो। त अब हामीले त्यो चाहिँ खराब थियो, यो चाहिँ बरु ठिक छ भनेर स्वीकार्नुको कारण चाहिँ के छ भने त्यसले दिँदै दिएन 1500 लिएर, यसले कम्तीमा हामीलाई चाहिए ट्राफिकलाई देखाउन हो, त्यो त छ त होइन।
हामीलाई चाहिए साथमा राख्न हो, हामीलाई हामीसँग छ भनेर देखाउने चिज त्यो त छ त, हिजो त त्यो पनि थिएन हो। त्यो भएको कारणले गर्दाखेरि हामीले उसलाई यसलाई एक्सेप्ट गरे हो। सरकारका केही कदमहरू त्यस्ता छन् भनेदेखि अब अपरिपक्वता भर्खर सुरु गरेको यो अवस्था एउटा होला, एउटा अवस्था त्यो होला, नत्र सरकारलाई यिनीहरूले अल्लारे भए भनेर भन्दा हुन्छ र सरकार चलाउन यिनीहरूले प्रयत्न गर्दाखेरि यी पनि सफल हुन्छन्। हेर्नुहोस्, किनभने गर्भमा जानेर कसैले नै आएको हुँदैन। हिजो आएका नेताहरू पनि को कस्ता थिए भन्ने कुरा, कुन चाहिँले भुइँसको पैसा नतिर्या, कुन चाहिँले तासको जुवा खेल्दाखेरि कुटा खाएर हिँडे, कुन चाहिँ जाँड खाएर लड्या हुन्थ्यो, कुन चाहिँ ठेकेदार नेता पछि लाएर गुलाम गरेर दौडिन्थ्यो, ती पनि हामीले हिजो चिनेकै हुन्। तिनै अहिले महान नेता भएका छन्, हिजोका अहिलेका पार्टीका हस्ती भनेर चिनिन्छन्। भने पछाडि यी बन्दैनन् भन्ने कुरो छैन, यी त कम्तीमा पढे लेखेका पनि छन्, आफैले जात दिएर पास गरे हुन्। हिजो हामीले होइन, हामीलाई थाहा छ अर्काले जात दिएर पास गरे पनि यो देशमा नेता भएको छन्। यी त आफैले जात दिएर पास गरे हुन्, यिनलाई अलिकति होइन त्यो भोलि बन्ने ठाउँ छ। तर आजको दिनमा चलाउनलाई चाहिँ मैले त पटक पटक भनेको छु, पिएका लागि योग्यता नभएको मान्छेलाई मन्त्री बनाइदिएपछि आउने परिणाम यही हो। मन्त्रीको पिए राख्न पनि योग्यता पुगेको छैन कतिजना मन्त्रीको,
भनेको अहिले बालेन सरकारमा भएका धेरैजना मन्त्रीहरूको वास्तविक योग्यता भनेको मन्त्रीको
मन्त्रीको पिए पनि राख्नु हुँदैन,
पिए पनि राख्न नहुने खालका छन् जसलाई मन्त्री बनाइएको छ।
मान्छे क्याबिनेटै मन्त्री भइदियो
धेरै छन् होइन त्यस्ता?
पढेर पास। अहिलेको जमाना कसले पढ्या हुँदैन भने ए बाबा राणाकालमा पढेका मान्छे आएको हो र ब्याचलर गरे, नवराज सुवेदीको पालामा ब्याचलर गरे मान्छे मन्त्री बनायो हो र।
होइन, तपाईँले भनेको यो कन्फर्म स्वर्णिम वाग्लेलाई हुँदै होइन, होइन, त्योभन्दा बाहेक अरूलाई होला। सबभन्दा धेरै पढे लेखेका विद्वान पिएचडी होल्डर भन्ने स्वर्णिम वाग्लेको सबभन्दा बढी आलोचना भइरहेको छ। तपाईँ अरूको कुरा गर्नुहुन्छ। अब यहाँ
अब फेरि अर्को आउनुहोस् न, अर्को सोध्नुहोस् न, फुलसुक हो मोदीले छर्क्या फुलसुको।
स्वर्णिम वाग्लेको हकीकत यो छ।
अब हामीले यिनीहरूले नभने पनि बाहिरबाट देख्दाखेरि हाम्रा आँखा के यही पापी आँखाले देखेका कुरो होइन, सधैँ आँखाले देखायो भए त सधैँ कुरै देख्थ्यौँ होला। हाम्रा आँखै पापी छन्, पापी आँखाले पनि देख्न पाउँछ हेर्छ, पापी आँखाले चाहिँ हेर्न पाउँदैन र। पापी आँखाले हेर्ने हो भने रविका पक्षधरबाट क्याबिनेटमा गएका मन्त्रीहरूले बालेनलाई असफल बनाउनलाई भरपुर प्रयत्न गरेका छन्। हाम्रो आँखै पापी छन् त के हेर्ने? चाहे परराष्ट्र मन्त्री, है त मैले भन्नै पर्दैन, चाहे परराष्ट्र मन्त्री, चाहे अर्थमन्त्री, अर्को चाहे अर्को कानुन मन्त्री,
त्यस्तो त होइन होला है, त्यस्तो त होइन होला है। कानुन मन्त्री, अर्को ऊर्जा मन्त्री,
ऊर्जा मन्त्री पनि साइलेन्टै त हो नि। अनि अर्को छ तपाईँको को अलिकति सामान्य प्रशासन सहकारी सहितको होइन, सहकारीमा त रवि लामिछाने आफै मुछिया छन् त, अनिखेर त्यो त अलिकति एक्टिभ भइहाल्छ नि, त्यो त रवि जब अभियान परिहाल्यो नि सहकारीको त।
सामान्य प्रशासन मन्त्री। तपाईँले पाप चिताउनु भयो यो कुरा चाहिँ।
मेरो आँखै पापी त भनेको छु त, मैले पहिल्यै पापबाट भनेको छु नि।
तपाईँले भन्नुभयो रवि लामिछानेको कोटाबाट मन्त्री भएकाहरूले बालेनलाई असहयोग गरेका छन्, असफल बनाउन लागेका छन्। उनीहरू आफू चाहिँ सफल हुन्छन् बालेनलाई असफल बनाएर, अथवा बालेनले जुनसुकै बेला के काम दिन सक्छन् त हजुर, काम नगरेदेखि त प्रधानमन्त्रीको क्याबिनेट हो यो।
ए बाबा यो देश त्यो त मलाई थाहा छ त, हान्या हेर्नु पऱ्यो नि, अब के गाने हेर्नु पऱ्यो नि। तपाईँको अहिलेसम्म तपाईँलाई सुन्नुभयो होला, धेरै कुराहरू आउन बाँकी छ, अहिले फर्रै नबोलौँ। प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको बिचमा होइन एकदम हिउँभन्दा चिसो सम्बन्ध छ हो भन्ने छ। गोल्डन वाग्लेसँग रविको घाँटीको हड्डी 6 महिना अगाडि नियुक्ति गरे, यो गोल्डन नहटाएदेखि काम गर्न नसकिने भन्ने बालेनको कुरा आएको छ। यतिसम्म कि अहिले सार्वजनिक भएको समाचारमा बालेनका कुरा थाहा पाइने कुरो होइन क्यारे, स्ट्याटसमा आएको दोस्रो सब जवाब छैन, कमेन्ट मात्रै गर्ने हो। बालेनको कुरोमा ल ठिक छ, तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु। यो शब्द बालेनले रविलाई 4 घन्टाका बिचमा कहाँनिर कुनतिर कति मिनट र कति मिनट जाँदाखेरि भनिसके
त्यो त त्यो कुरा पनि आयो। अब आधिकारिक छैन, भिडियो हामीले हेरेको छैन, रविले भनेको छैनन्, बालेनले भनेको छैनन्, थाहा छैन।
आयो होइन। अब कति बजेर कति मिनट कतिखेर भने भन्ने कुरो उनीहरूलाई थाहा छ।
जो समाचारमा आए अनुसार बालेनले रविलाई योसम्म भने कि तपाईँ सरकार चलाउनु, म पार्टी चलाउनुसम्म भने अरे भन्ने कुरा समाचारमा आयो।
त्यो आयो पार्टी चलाउँछु भने पछाडि लोभै लाग्छ भने तपाईँलाई जानुहोस् के तपाईँलाई गर्नुहोस्, तपाईँले मान्छे पठाएको। अनि त्यसपछि रवि समूहका सभासदहरूबाट पनि गुनासो गरे पाइन्छ।
यो मेरा पापी आँखाले देखेको। अब बालनलाई माया गरेर हेर्ने हो भने यी सभासदहरूले बालन आफू पनि त कमजोरी छ नि, मैले रविको कमजोरी भने बालनको कमजोरी छ नि, कुनै सभासदलाई भेटेको छैन। अब कार्यक्रम सामूहिक राखेर लिएर आएर बोल्ने हो, प्रस्ताव लिएर जान मिल्दैन। अनि कार्यकर्ताको अगाडि बालनका अगाडि उन्नेरी हुनु परेको छ। सांसद भयो, ठुलो मान्छे भयो भनेर हिँडेको छ। अब हेडमास्टरले मलाई नमस्कार गर्नुपर्छ भन्ने खाले सांसद छन्। हामी त यस्ता मास्टर घुमाएर हिँडे भन्ने खाले छन् खेतालाहरू। त्यस्ता खेतालाहरूलाई अब सभासद भने पछाडि झन् ठुलो भएको भनेर आएका छन्। हेर्नुहोस्, तिनलाई बालनले बाल दिएको छैन, गरून् के, ती पनि अब रुष्ट छन्। हेर्नुहोस्,
होइन, अनि बालेनका कोटाबाट मन्त्री भएकाहरूले त ठुला ठुला माछा मारिरहेछन् होइन, के गरेका छन् खोइ?
माछा त के मारे नि, ए बाबा माछा त त्यो ठाउँसारी हो क्या त, यसलाई माछा मारे भनिँदैन।
बालेनको कोटाबाट मन्त्री भएको भने चाहिँ को हो?
र अहिलेसम्मको पक्राउ गरेको यो भ्रष्टाचारलाई गरेको कारवाही छ नि, बोधराज नेउपानेलाई चित्त बुझ्दैन। यो भात खान नपाउने तलका के के नपाउँछन्, अर्को जेल जाकियो भनेदेखि मेरो घरमा सुन फल्छ भन्ठाने होला। पाङ्ग्रेले मलाई गाली गर्छ। हेर्नुहोस्, रासोपा कार्यकर्ता अहिले त मुख छाडा त्यहीँ छ, त्यसैले सिद्ध्याउँछ पार्टी, मैले भनेकै हो। धेरै मान्छेहरूले रासोपा मन पर्दा पर्दै पनि, रासोपा मन पर्दा पर्दै पनि रासोपामा त्यो कमेन्टमा गएर मुख छाड्ने ती छाडाहरूले गर्दाखेरि बाध्य भएर रासोपालाई गाली गर्न बाध्य भएको छन्। नाम भनिदिन्छु म, खुइली। खुइलीले रासोपाकोलाई छ नि, त्यो रासोपालाई खुइलीले रासोपा आउनु र पुराना पार्टीहरूका निम्ति त गिदै बनाएर रन्काएर भिडियो हालेका थिए हो। हिजोका शेरचन्द ओलीलाई का विरुद्धमा उसको म्युजिक भिडियो आएको थियो, जेल लिएर जाने खाले।
ठिकै छ।
पण म आउँछु, म तपाईँलाई आउँछ। हिजो प्रचण्ड ओली देउबाका लागि आगै ओगल्ने मान्छे हो मुमाराम खनाल, म नाम दिएर भन्दैछु तपाईँलाई। चाहे तपाईँको उफ्री उफ्री नाच्ने ऊ पनि व्यथितिका विरुद्ध स्ट्याटस गतिले हान्ने हो, बालनको भन्दा कम छैन, डान्सभन्दा कम छैन, बालनको नतुल्नु हाम्रो मर्ने नानी हो कि उसलाई ओलीका घर जान बाध्य बनायो।
कसलाई को भने त्यो चाहिँ ज्योति मगर भने? ए अँ,
त्यो समूहले भने मुख छाडेर बढी मुख छाडेर। अनि रासोपाको मान्छेलाई रासोपाले सानो कमजोरी गरो, त्यो कमजोरी औँल्याउने मान्छे जोसुकै होस् त्यसलाई यति मुख छाड्छ त्यो समूहले, पाङ्ग्रेले के पनि पाउँदैन। त्यो 17 तला मुनि छ जम्मा सुन्नुहोस्,
भनेको रासोपालाई रासोपाकै समर्थकहरूले सिद्ध्याउँछन् भन्ने तपाईँको प्रेडिक्सन होइन त?
जसले भोट हाल्यो त्यसले त्यो त मन नपरा भन्न पाइँदैन, मन पराएको छ ल्याइदिन्छ, पार्टीले हराएको चाहिँ होइन है त्यसलाई, अर्कालाई गाली गर भनेर रविले हराएको चाहिँ होइन, त्यो अराजकहरूलाई पार्टीले हराएको चाहिँ होइन, त्यो हामी बुझ्छौँ
त्यो त साह्रै अराजक भयो हो, साह्रै अराजक भयो। यति गाली गर्छन्, यति तल्लो पार्टीले हराएको होइन, पार्टीले कारबाही त गर्न सक्नु पऱ्यो नि त, उनीहरूलाई आह्वान गर्नु पऱ्यो यस्तो नगर भनेर।
हो, त्यो गर्दैन गर्दैन, त्यसकारण यो पार्टी कमजोर हुँदै गयो। जस्तो खगेन्द्रले अर्कोचोटि अधिवेशन गरेर एकजना एउटा पार्टीको सदस्य कोही जान्छ, मलाई निम्तो गरे पनि म जाँदैन, जान्न हो म। ऊ त्यो सिंहदरबारभित्र गए पास हुन्छ अरे, सल्लाह दिनलाई मन्त्री पठा गएर आफ्नो विचार अभिव्यक्तिहरू मागेको छ, जान्न म, किन जाने म? त्यहाँ गएर लाइन बसेर पहिला पहिला त पासबाट सुरुको छिर्न पाइन्थ्यो नि, अहिले पास भएकोले पनि भित्रबाट आदेश आउनुपर्ने रे, त्यसको आदेश चाहिन्छ, पाङ्ग्रेहरूलाई भेट्न जानुपर्छ, खेतालाई भेट्न, कुली भेट्न जाने किन पऱ्यो मैले? के को अरूलाई को भयो नेता मन्त्री होला, मेरो हाम्रो त कुल्ली हेर्नुहोस्, खेताला हुन्, खेतालो भेट्नलाई खाँचो परे आउँछन्, नभए जाँदैन, नभए मेरो कुरो लागु हुँदैन, के फरक पर्छ मलाई? मैले चाहे जस्तो देश हुँदैन, म पहिला चाहिँ भइथ्यो र अहिले हुनु पऱ्यो, चाहिँदैन। हेर्नुहोस्, कुनै पनि बौद्धिक व्यक्तिहरूलाई यिनले भने जस्तो दरखास्त दे, निवेदन दे, धेरै कुराहरू हेर्नुपर्छ त। कुन सेक्टर कहाँनिर हो, कुन सेक्टर कहाँनिर हो। अब भिसी हुने प्राध्यापकहरूले लुसीहरूलाई गएर अन्तर्वार्ता दिनु परेको छ, अन्तर्वार्ता। अर्को तपाईँको अस्ति एउटा प्रतिवेदन आइरहेछ, लाजमर्दो, काउन्ट गर्छ के गलत कामलाई? जुन दिन क्याबिनेट बैठक बसेको छ हेर्नुहोस्, सोही दिन यो है कुन एउटा लेख्दैछ दूरसञ्चार प्राधिकरणको 5 बजेसम्म अन्तर्वार्ता हुँदैछ, क्याबिनेट 3 बजे सिद्धिया छ, नियुक्तिको मिति त्यही भन्दैछन्।
दूरसञ्चार प्राधिकरणको
5 बजे किन नियुक्ति त्यही गर्ने हो भने मिटिङ कसरी चले? 5 बजेसम्म अन्तर्वार्ता, व्यक्तिको सिफारिसै भएर नियुक्ति भइसकिन्छ भनेपछि क्याबिनेटको नियुक्ति यो नौटङ्की गरेर अन्तर्वार्ता लिएर किन बस्या? हामीले भने त त्यही हो नि। हो, मान्छेले त एउटा एउटा ए बाबा मैले बिचा यो 1.5 घन्टाको भिडियो कसैको भ्युज नआएर हैरान छ, लाज मर्दो छ, मुख छाडेको चाहिँ कहाँनिरबाट पत्ता लगाएर भोलिपल्ट भाइरल हुन्छ यार। पब्लिक त्यस्तो छ त्यहाँ देशमा, कसले कहाँनिर के बोल्छ भन्ने कुराको भने यतिको एआई के अडियन्स भएको ठाउँमा गरे के त? हेर्नुहोस् है, मैले सरकारको विरोध गरेँ होइन, विरोधका निम्ति मैले भने नि यिनीहरूको धेरै विरोध गर्छु मैले शेरचन्द्र ओलीको भन्दा। म राम्रो काममा स्याबास र धन्यवाद दुइटै दिन्न, सुरु मितिमै भनेको छु मैले, त्यसकै लागि तिमीहरूलाई ल्याएको है। धन्यवादै त्यही हो नि, हामीले त ओइरे
ए तपाईँ राम्रो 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 काम गरे धन्यवाद नदिने, स्याबास नदिने, नराम्रो काम गरेदेखि पुरानो सरकारलाई भन्दा बढी गाली गर्ने, नराम्रो गरे, सिधा कुरा तपाईँको यही छ।
स्याबास पनि भन्दैन, तलबका भरा गर्नुपर्छ, भत्ताको भरा टर्नुपर्छ। हो, नराम्रो गरे एकदम गर्नुपर्ने नै यही हो आम जनताले, मैले मात्रै होइन। गलत मैले के भने नि तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। ल, तपाईँको गाउँ जाने पुल बनायो सरकारले, मैले पुल बनाएँ भनेर सरकारले भन्नु राम्रो काम हो नि त, तेरो बाउको घरको पैसा हो भनेर भनिदिन्छ तलकोले, राज्यकै पैसा होइन हामीले कर तिरे होइन भन्छ, राम्रो काममा हो त्यो फच्यो होइन। तर नराम्रो एउटा गरोस् त, तेरो बाउको राज हो यो देश, मुख छोडिहाल्छ। नराम्रो कुराहरू क्युमुलेटेड हुँदै जान्छन्, राम्रा कामहरू फरफारक हुँदै जान्छन्। नराम्रो जोडिँदै धेर भए पछाडि सरकार गनाउँछ, त्यसकारण नराम्रो नगर भनेर खबरदारी हो क्या। पहिला फिडब्याक फाल न हो जनतालाई। एउटा कुरा गर्दाखेरि मेरो लागि राम्रो हुन्छ, तपाईँको लागि नराम्रो हुनसक्छ कुनै कुरो। हामी यो उद्देश्य प्राप्तिका निम्ति यो काम गर्दैछौँ। यो 182 जना सांसद छौँ, दसौँ हजार युट्युब च्यानल छन्, 150वटा टेलिभिजन च्यानल छन्। सरकारले केही गर्न कुरामा आफ्ना सांसदहरूबाट बोल्दैौ न बाहिर लिएर गरेर यस्तोसम्म हामी गर्ने सोचमा छौँ भन, सङ्केत गर, इसारा गर, होइन? गोपनीयता होला के होला। अब जनतालाई यस्तो कार्यक्रम ल्याउँदैछ अरे भने पछाडि आम जनताले यो के का लागि अप्ठ्यारो पर्छ भने विरोध गर्छ, ए यो त हुँदैन भन्छ, अर्काले सडकमा जुलुस पनि बोकेर आउँछ। त्यो आउँदै गर्दाखेरि सरकारले यो उद्देश्य प्राप्तका निम्ति यो काम गरिँदैछ है, योभन्दा दायाँ बायाँ भएमा हामीलाई भन्नु होला अथवा तपाईँहरूले भने जस्तो यो नराखौँला भन्ने शब्दहरू तल राखिदियो भने अब जनताले गाली, विपक्षले त गाली गर्छ गर्छ, हाम्रो त हामी त थुतुनो शिरोमणि नै हौँ, गाली नै गरौँला, तर कम्तीमा घन्टीमा भोट हाल्ने मान्छेले मेरो सरकारले राम्रो गर्दैछ भन्ने कुराको विश्वास हातमा लिन्छ नि त। त्यो हो देश निर्माणको आधार।
ठिक छ।
अब सुन्नुहोस् है, अनि अर्को कुरो म यसलाई अलिकति पस्टाइदिउँ।
अब
अब यिनीहरूले त्यति फिडब्याक लिइदियो भने यदि जनताबाट व्यापक विरोध भयो भने ब्याक हट। जस्तो अस्ति जरिवाना विधेयक आयो नि, जरिवाना विधेयकमा यतिसम्म राख्न पर्ने भयो, यति राख्ने हो, छलफलमा जम्मै कुरा राख्नु न, कसैले 50,000 1 लाख राख्नुपर्छ भन, कसैले गरिब किसान मर्छ दुःख गर्ने मान्छे पाइँदैन भन, अर्कोले फेरि यहाँको युवाहरू यो जरिवानाले डराएर पोलिएर मर्छन्, कोही तपाईँको विदेश सर्छन्, यस्ता यस्ता हुन सक्छन्। त्यसकारण राज्यले के गर्नु पर्यो, विदेश जानेलाई रोकिने उपाय खोज्नु पर्यो, जल्नेलाई पेट्रोल नखनाउने बनाउनु सक्नु पर्यो, तिर्नेलाई तिर्नै पर्ने बनाउनु पर्यो, ऐन नियमभित्र राख्नु पनि पर्यो। सरकारले त सबै कुराको सामञ्जस्य ब्रेक इभन पोइन्ट त खोज्नु पर्ला नि त, मिलन बिन्दु त सबैको खोज्नु पर्ला नि त। हो त्यो खोज विधेयक लिएर आऊ। अनि नाइकलले भन्ने ताली पड्काउनलाई ढ्याप ढ्यापसम्म 181 जिन्दाबाद।
त्यही त हो, त्यो त अब हामी के घटनाहरूमै कुराकानी गरौँ न। जस्तो अस्ति गणेश नेपालीले आत्मदाह गरे, त्यस पछाडि एक हप्तामा 3जना मान्छेले आत्मदाह गरेर ज्यान गयो होइन। विवेक मण्डलदेखि यहाँका एकजना व्यवसायी 3जनाले त त्यो आत्महत्याको पनि एउटा चरम उत्कर्ष आत्मदाह भनेको त्यो बाटो तय गरे। अनि यो कुरामा सरकारको या राज्यको कुनै दायित्व या उनीहरूको कारणले यो भनेर भन्न मिल्छ कि मिल्दैन? अथवा यी घटनालाई हामीले कसरी हेर्ने?
मजाले भन्ने नि त्यही हो।
सुदन गुरुङले भन्दै यो त सुनिता डङ्गोलको कारणले, रमेश प्रसाई भन्नेको आवाज तपाईँले सुन्नुभयो नि होइन?
म दुइटैलाई चिन्छु, त्यही शब्दले त मैले यी खराब हुनु भने नि।
सुन्नुभयो होइन? अरू सांसदहरूको कुराहरू सुन्नुभयो होइन? के हो बताउनुहोस् त।
जस्तो सुदन गुरुङलाई मैले त्यतिखेरै भनेको छु, सुदन गुरुङको सुनिता डङ्गोलको दोष हो भने ऊ राति ऊ चाहिँ किन नसुत्या, हस्पिटल कुद्या कुदै गरे चाहिँ किन?
गएर रुँदै थिए संसदमा, त्यो हुङ्कार सुन्नुभयो? कसको छ अहिले महानगर भनेर भन्न खोजेको के हो?
अनि सुन्नुहोस्, अर्को कुरो उसको गएर जिम्मेवारीभित्र नपर्ने र रासोपालाई असर नपर्ने हो भने ऊ किन वीर हस्पिटल कुदेको? ऊ जनताको मायाले कुदेको हो भने शङ्खमूलको राउतलाई किन नभेटेको? राउतलाई चाहिँ भेट्न जानु पर्दैन, गणेश नेपालीलाई मात्रै भेट्ने। दुइटै अग्निदहन आत्मदाह गरे हुन्।
दुवै यो देशका नागरिक।
अर्को तपाईँको रोजगारी पाएन भनेर एमए गरे मान्छे विवेक मण्डल, उनीहरूलाई चाहिँ गृहमन्त्री किन भेट्न नगए?
विवेक मण्डल
माया लागेको थियो भने सबैलाई भेट्नुपर्छ, होइन भने सिस्टम एप्रोचमा यो हुनुको कारण के हो, यसलाई सत्य तथ्य निकालेर यस्तो हुनुबाट जोगाउनु पर्यो। यो निर्णयतिर लाग्ने हो भनेदेखि गृहमन्त्रीले राति गएर बिरामी कुरेर काम छैन क्या,
भने जुन विषय अलि हाइलाइट भयो, मिडियामा आयो, आलोचना भयो, त्यतैतिर लाग्दा रहेछन् होइन।
त्यता लाग्ने
विवेक मण्डलको विषयमा कति कारणिक कुरा छ। बालेन्द्र शाहलाई त्यही मधेसले प्रधानमन्त्री बनायो। आज एउटा मधेसको छोरो हो, बेरोजगार भएको कारणले जलेर मर्छ, सहानुभूतिको स पनि उच्चारण गरेको छैन हो बालेन्द्र सरकारले अहिलेसम्म विवेक मण्डलको सन्दर्भमा।
होइन। त्यो हो त्यो चाहिँ खोजौँ, सुन्नु न, त्यो खोजौँ।
ल हेर्नुहोस् त, मधेसका छौरा भनेर भोट हालेको होइन जनताले अस्ति।
बालेनले एउटा कुरो सुन्नुहोस्, दुइटै ठाउँ राख्दै भन्छु म। बालेनले 100 दिन पुऱ्याएको छैन, यस्ता बेरोजगार कति छन्, उसले बेरोजगारी कस कहाँ पुऱ्याउन सकेन, के गरेन, देशमा बेरोजगारीको समस्याको भोलुमै ठुलो छ, यसलाई 100 दिनमै गरेन भनेर बालेनलाई दोष दिने कुरो भएन। तपाईँले भने जस्तो यति हतारै उनले पनि, उनको त पीडा कहाँनिर पुगिसकेको छ, ऊ त पराकाष्ठमा पुगेपछि न आत्महत्या गरे हो। आत्महत्या गर्ने मान्छे त पराकाष्ठ के अप्पर झटमा गर्छ कि पराकाष्ठमा गर्छ, होइन? नर्मल अवस्थामा मान्छेले आत्महत्या गर्दैन। बाँच्नुभन्दा मर्नु धेरै कल्याण छ भने पछाडि त्यो मान्छे गयो, जसरी मर्छ। मेरो एउटा दाजु थियो, खाइदियो विष, घर कारकहरू गरे पछाडि त्यस्तै झगडा गाजङगुजुङ गर्ने होइन, दारुवाल। त्यो दाजुलाई हामीले अलिकति खाँदा खाँदै भेटाइयो, बमिट गराउँदै लिएर आएर, हेर्नुहोस् है, साबुन पानीले बमिट गराउँदै लिएर आएको, बेहोस भइसकेको थियो मान्छे। अहिलेको खावा के केरागारी आइपुग्दाखेरि, हस्पिटल लिएर आउँदाखेरि केरागारी भन्ने ठाउँ छ, खावाबाट 2 किलोमिटर तल, धुलीखेलबाट 4 किलोमिटर तल, 5-6 किलोमिटर तल केरागारी आइपुगे पछाडि के भन्नु थाहा छ तपाईँलाई? बिख खुवाएर हस्पिटल लिएर आएको मान्छेले, तिमीहरू मलाई बचाउन लिएर हिँड्या, कतिचोटि बचाउँछु फेरि पनि आइदिन्छु भनिदियो होला। उपचारको लागि हस्पिटल लिएर हिँड्दा हिँड्दै होस आएपछि पाउनुहोस् है म त्यो भनिदियो। त्यो मात्रै भने होइन क्या, नेक्स्ट इयर खाएरै बेलुका खाएर सुत्याएर चाहिँ बिहान भेटाउँदाखेरि सास मात्रै भेटाएको, घरबाट बाहिर निक्ले पछाडि गयो। अब मान्छेको आत्महत्या कसले कतिखेर कसरी गर्छ योसँग कसैले त्यहाँ कुरेर बस्नु सक्दैन, परिवारले जोगाउन सकेका हुँदैन होइन, कतिपयहरूलाई झन्झटै भइसकेका हुन्छ। देशमा आत्महत्या गर्नेको सङ्ख्या झन्डै एकचोटि तपाईँको यो दुर्गा प्रसाईले आन्दोलन नगर्नुभन्दा अगाडि 23 पुगिसकेका थियो, 23-24 पुगिसकेका थियो, दैनिक एभरेज दिनको 24 जना पुगिसकेका थियो। त्यस पछाडि फेरि नयाँ अलिकति यो सरकारको आउने, पुराना सरकारको बहिर्गमन र यो सरकारको उपस्थिति, दुर्गा प्रसाईको 20 लाखसम्मको ऋण मिना, सबैभन्दा बढी मात्रामा आर्थिक प्रब्लम कारणले मर्नेहरू, यिनीहरूमध्ये त अहिले पनि दिनको 3-4 जना मान्छेहरूको थप अब रेसियो बढ्थ्यो आर्थिक कारणले। त्यो दुर्गा प्रसाईले रोक्या हो क्या, रोक्या छ क्या? यही हो हामीले सरकारसँग खोजेको भनेको, जनतालाई आश देखाइदेऊ न, मर्दैन। आशा देखाउन कमजोर भयो है तिमीहरूको
त्यही त यिनीहरू चाहिँ परेको बेलामा कसरी विषय टार्दा रहेछन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो नि त होइन। घरि संसदमा गएर रोएको छ, घरि अर्कालाई दोषारोपण, काहीँ पनि हाम्रो पनि कमजोरीले यो दिन आयो होला।
हो,
हामीले यत्रो युवाको सरकार भन्दाखेरि एउटा युवाले आत्मदाह गरिराखेको छ, अर्को युवाले आत्मदाह गरिरहेछ, व्यवसायीले आत्मदाह गरिरहेछ, कोही न कोही त राज्यप्रति सरकारप्रति आशा नभएर होला नि त।
यो त थाहा छैन यिनीहरूलाई।
होला उनीहरूले व्यक्तिगत उनीहरूको आफ्ना कारणले गरे, के के केले, त्यो त अर्कै कुरा हो, तर समग्रमा त एउटा राज्यप्रतिको आशा मरेको हो नि त।
यसरी पनि स्वीकार गर्न तयार भएन हो यो घन्टी सरकार।
होइन, यहाँ सुन्नुहोस्, कस्तो हुन्छ भने मृत्यु हुने व्यक्तिले चाहिँ उसले सबैभन्दा नजिकको मान्छेलाई देख्छ आफ्नो दोषी। हेर्नुहोस्, सरकारसँगै दोषी देख्ने भनेका एक दुईवटा पात्रहरू निस्के, जो अस्तिको गणेश नेपाली र पहिलाको प्रेमाचार्य। गणेश नेपालीभन्दा पनि प्रेमाचार्य झन् बढ्ता देखिया छन्, किनभने उनले संसद भवन अगाडि आफै आएर प्रहरी प्रशासन कसैले दुःख दिएको छैन नि, यहाँ त तत्काल प्रहरीले दुःख दिएर गणेश मरेका छन् होइन भनेदेखि प्रेमाचार्य त उनी भित्रैबाट स्ट्याटस लेखेर सबै कुराहरू गरेर अनि आएर जलेका छन् नि त, लिने दिने जम्मै यताउति भएका सबै कुराहरू प्रस्तुत गरेर त्यो चाहिँ हाराकेरी नै हो, केरी भन्छ क्यारे होइन त्यसलाई, हो सरकारको विद्रोह नै। यो चाहिँ अप्पर जटको विद्रोह सरकारप्रतिकै हो यो। कारण के भनेदेखि दिनौँ त्यो पैसा बल्ल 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 हजार जोगायो, एठा रोकेर चिड्कारिदिन्छ, हजार कोताइदिइहाल्छ। कमाएर परिवार पाल्न पर्ने जिम्मेवारी भएको बेलामा हरजना कमाइभन्दा जरिवाना बढी गएपछि यो हालत भएको हो। सरकारले के गर्नु पर्थ्यो भनेदेखि तपाईँको आश जगाउनु पर्ने कस्तो कुरो हुन्छ भने हिजो आज फेरि सरकारले एउटा काम गर्दैछ, हेर्नुहोस् है, उसले के भन्दैछ भने अब एपमा यिनीहरू इनड्राइभ गर्नेहरू राइडरहरू जुन छ जति छन् अहिले अनलाइन ड्राइभ गर्नेहरू, राइड सेयरिङहरू गर्नेहरू, राइड सेयरिङ गर्नेहरूलाई हामी दायरामा ल्याउँछौँ भन्दैछन्।
ओ राइड सेयरिङ गर्नेहरू भन्छन् त्यसलाई। ओ ल्याइसक्यो त अब 5% एक्स्ट्रा कर तिर्नु पर्यो।
सुन्नुहोस् है, हो यस्ता पाङ्ग्रे काम गरे पछाडि यी गोल्डन वाग्ले जस्ता मान्छेहरूले देश टाट पल्टाउँछन्। यो अझै पनि मैले भनेको छु, गोल्डन वाग्ले भनेको तल बुझ्दैछौ कि क्या हो, मलाई शङ्का लाग्यो विश्व बैङ्कबाट देश टाट पल्टाउनलाई पठाएको एजेन्ट हो कि क्या हो तिमी भन्दैछौँ हामी। म त भन्छु मेरो स्पष्ट मेरो त भनाइ छ, मलाई साइबर लाओस् कि वाइबर लाओस्, शङ्काको सुविधा छ, तिमी अझै पनि विदेशबाटै तलब खान्छौ क्या भन्छु
त्यो शङ्का तपाईँको छ है।
म कस्तो कुरो, म गतिविधिलाई हेरेर लगाएको आरोप हो, मैले मुख छाड्न लगाएको आरोप होइन।
स्वर्णिम वाग्ले अहिले पनि कतै विदेशी, अनि त्यही त यस्तो भन्नु न, यहाँ तपाईँ सही ठाउँमा जानु, पहिला यो कुरा टुङ्ग्याएर अर्कोमा जाउँला हामी। स्वर्णिम वाग्ले यत्रो धेरै आशा गरेको मान्छे होइन, रवि लामिछानेले चुनावभन्दा कैयौँ अगाडि डाक्टर साहब बजेट लेख्न थाल्नुहोस् भनेर आँखा सन्काएको मान्छे। ओहो, स्वर्णिम वाग्ले विश्व ब्याङ्कबाट आएको, विश्व यस्ता यस्ता देशमा चाहिँ अर्थतन्त्र सुधार गर्न सुझाव दिएको रे, यस्तो रे उस्तो रे भनेर जुन कागजी बाघ बनाएको थियो नि त, कागजी बाघले त केही पनि गरेन त यहाँ आएपछि त म्याउ पनि गर्दैन कागजी बाघले। सबभन्दा धेरै आलोचनाको केन्द्रमा अहिले चाहिँ स्वर्णिम वाग्ले छन् क्या, यो सरकारको सबभन्दा विद्वान भनेका अर्थमन्त्री। यो चाहिँ किन भन्नुहोस् त, किन किन यस्तो भयो?
अब सुन्नुहोस् है, म पख्नु पर्यो, म आउँछु, सोल्टिङको आउँछु, म पहिला जाउँ है त।
स्वर्णिम वाग्लेको बारेमा अलिकति कुरा गरौँ आज।
म पठाओ, मसँग पठाओ याङ्गो स्याङ्गो भन्ने मेरो मोबाइलमा एप पनि दर्ता गरेको छैन। मैले अकुपाई किन गराउने मेरो मोबाइलको ठाउँ भनेर छोडिदिया हो, किनभने मलाई त्यसको युज कम छ पर्छ, मलाई अहिलेसम्म युज गर्नु परेको छैन र मलाई जब जरुरी छैन उतिखेरै लोड भइहाल्छ, चाहिएको दिन नचाहिँदाखेरि अपलोड गर्न उतिखेरै पाइन्छ, अनि नचाहिन्जेल मेरो मोबाइललाई किन लोड गर्ने त्यो भनेर मैले एप पनि लोड गरेको छैन।
हो
म पठाओ राइडर पनि होइन, त्यसकारण त्यहाँ कति कर लाग्छ त्यो पनि मलाई थाहा छैन, यथार्थ थाहा छैन, किनभने म एक्चुअलमा आफूले बुझेको छैन। मैले केही भाइहरूलाई पठाओ गर्नेहरूलाई सोधेको छु, 30 कि 35% कति काट्छ अरे, अब कुन कुनले कति कति काट्ने हो। अहिले बोनस पनि दिएछ भन्दै थिए, याङ्गोमा एकचोटि उ गर्दै थियो, याङ्गोले अहिले बोनस दिएछ दाइ भन्दै थियो, हामीले यताबाट पैसा लिनु पर्दैन भनेर भन्दै थियो, लिनु पर्दैन उताबाट दिन्छ, करोडौँ लगानी गरिरहेछ याङ्गोले। हामीलाई त राइडर गरे पैसा त हामीले कस्टमरसँग लिने होइन दाइ, पहिलोपटक गरे त त्यो उताबाट याङ्गोलै दिन्छ फर्स्ट टिप गर्ने मान्छेलाई त भनेर त्यसरी भन्दै थिए। यो अब आय व्ययको विभाजन उनीहरूले कसरी गरेका छन् यो मलाई थाहा छैन, पाउनुहोस् है, म आउँछु गोल्डनमै आउनुलाई त यो भने नि मैले।
ठिक छ ठिक छ ठिक छ ठिक छ, हामी गोल्डनतिर आउँ अब।
त्यति भइसके पछाडि 35%सम्म सुनेको छु मैले, इनड्राइभ कुन चाहिँमा लिएर गएर तपाईँले 300 रुपियाँ उठ्यो भने 105 रुपियाँ पैसा उसले लान्छ अरे, 205 तपाईँले पाउने हो अरे क्या। 300को बिल उठ्दा 195 तपाईँले पाउने, जसले तेल हालेर राइड गर्नुपर्छ, मोटरसाइकल मर्मत सम्भार गराउनुपर्छ, र 105 रुपियाँ पैसा उसले लान्छ अरे। त्यो पनि नेपाल सरकारसँग आबद्ध होइन, बाहिरबाट एडजस्ट गरेर कम्तीमा नेपालीले सुविधा पाएको छ होइन, सहजीकरण पनि भएको छ नि त यसले।
त्यो भएको छ। ए बाबा, त्यो 35%को ठाउँमा 10% यो राज्यमा लिएर गएर त्यो व्यक्तिको हो पैसामा हेल्थ इन्सुरेन्स, दुर्घटना बिमा, अनि तपाईँको सुपर सेभिङ, अनि अर्को योगदानमा आधारित के
सामाजिक सुरक्षा भत्ता
सामाजिक सुरक्षामा लिएर गएर अथवा पेन्सन कोषमा लिएर गएर तपाईँहरूको 10% पैसा हामी 10-12% पैसा त्यहाँ लान्छौँ। तपाईँले राइड गर्दा तपाईँहरू सिङ्गलमा रजिस्टर गरेर आउनुहोस्, प्यान नम्बर लिएर जानुहोस् भनेको भए राज्यलाई आउने कर पनि आयो र भोलि बिहानदेखि लाइन लाएर आफू प्यान नम्बर लिन गइहाल्छ, राइडर जान्छ। अहिले तपाईँको राइडरहरूमध्ये कतिपय मान्छेहरू कर्मचारीहरू छन् नि, कर्मचारीहरू नि जाहिर खाएको छ, तलबै आउँछ। हेर्नुहोस् है, प्राइभेट इभन सरकारी शुद्ध आफ्नो मोटरसाइकल अफिसमा जाने नि, निस्किने बेला अन गर्ने होइन, अनि कहाँबाट कहाँ जाने भनेर लोकेसन हालेर आउँछ नि त रिड। त्यो आए पछाडि आफ्नो लोकेसनतर्फ जाने भयो भनेदेखि त्यसलाई क्याच गर्ने, त्यो पैसा बोकेर जाने। बेलुका तरकारी किन्ने पैसा त हुन्छ नि, घर जाने पैसाले पुग्यो नि त, अलिकति दायाँ बायाँ छोडे पनि बेलुका तरकारी किन्ने पैसा पुग्यो नि त आफ्नै। यस्तोसम्म पनि उनीहरूले त्यो सदुपयोग गरेका छन् उनीहरूले। हेर्नुहोस् है, दुःख गरेर खाएको पैसा हो नि त्यो। भने अब कालो प्लेट राख भन्छ सरकारले, कालो प्लेट राख्दाखेरि चाहिँ कम्फर्टेबल हुने हो। गोल्डन वाग्लेको बुद्धि, 5% ट्याक्स लाउँछु भन्छ, 5% मात्र होइन, यिनीहरूलाई राज्य मैले त्यही भएर गोल्डन वाग्ले विश्व बैङ्कबाट तलब अझै अहिले पनि बुझिरहेछ यो एजेन्ट हो भनेर भन्नु परेको कारण यही हो। यो एजेन्ट हो, यो देश बनाउन आएको होइन, देश बिगार्न आएको मान्छे हो। यसको कारणले गर्दाखेरि रासोपा पनि जान्छ, यो पनि यसैले पनि लान्छ।
स्वर्णिम वाग्लेको कारणले
यो सुन्नुहोस्, लान्छ, यहाँ सुन्नुहोस्, किनभने अब कति पैसा हुन्छ तपाईँलाई थाहा छ? सवारी चालकहरूलाई प्यान नम्बर लि भन्दाखेरि र इनड्राइभरलाई लाँदाखेरि हेर्नुहोस् यहाँ कति पैसा हुन्छ, एकचोटि गर्नुहोस्, 20 लाख, 20 लाख छ कि छैन? गाडी र इनड्राइभ गर्दाखेरि देशभरि 20 लाख छ कि छैन? सवारी चालकको हेल्प के सहचालक पनि गर्नुपर्छ तलब शुद्धको पैसामा लिएर जान्छु भने होइन। ऊ भन्छ के हामीले अत्यावधिक गर्न हो, अत्यावधिक सुहाउँछ। त्यहाँ अत्यावधिक हुँदै गर्दा उसले तिरेको ट्याक्सबाट उसको रिटर्न के, उसलाई चाहिँ फाइदा के? राज्यले त एकजनाबाट तिन सामाजिक सुरक्षामा यो के सुरक्षा कोषमा तलब हाल्दाखेरि 1% काट्नु परिहाल्यो जोसुकैले पनि, निजी प्राइभेट तिमीहरूले सवारीकोले पाउँदैनौ भन्नु पाएन। हेर्नुहोस्, डेली एलाउन्स दिँदाखेरिको पैसामा स्पष्ट रूपमा तपाईँको 15% टिडिएस हाल्नै पर्यो, हाल्नै पर्यो, पाइँदैन कानुनभन्दा बाहिर गएर। एभरेज 3000 मात्रै 20 लाख व्यक्तिले महिनाको तिर्नु पर्यो भने एक महिनामा 20 लाख इन्टु 3000, 20 तिया 60,000 लाख होइन, 60,000 लाख कति, 6 अरब। 20 लाख भनेको 6वटा शून्य, 3 9वटा शून्य होइन,
60 करोड कि 6 अरब
6 अरब होला होइन।
ल जे होस्, सुन्नु न,
अब सुन्नुहोस् है, 6 अरब रुपियाँ महिनाको भने पछाडि उनीहरूले 72 अरब रुपियाँ पैसा चाहिँ अब त्यहाँबाट वार्षिक रूपमा कलेक्सन गर्न खोज्दैछन्। 72 अरब रुपियाँ पैसा राजस्व अभिवृद्धि गर्ने, ठिक छ, कर तिर्ने, त्यो कर तिर्ने 72 तिर्नेलाई दिने चाहिँ के? उसलाई त्यहाँ आपत भए बापत पाउने चाहिँ उसले के? यसमा प्रत्यक्ष रुपियाँ दिनु पर्दैन बाबा, चाहिएन हामीलाई, परोक्ष रूपमा चाहियो। त्यसबाट कति पैसा उसको हेल्थ प्रिमियम दिने, कति पैसा उसलाई सोसल सेक्युरिटी दिने, कति पैसा उसलाई तपाईँको एजुकेसन फन्डमा खर्च गर्ने। पहिला कन्फर्म गर यो मेरो लागि हो भन्ने बनाऊ, अनि आफै आबद्ध हुन आइहाल्छ नि। राज्य त्यो पैसा उठाउने, अब त्यो उठायो भने मैले कसरी टाट पल्टाउँछ र यो भाग्छ गएर अमेरिका बस्छ, यो अहिले पनि तलब उतै बुझ्छ भनेर भनेको कारण यही हो। यसले अब नेपाली जनताहरूको 72 अरब रुपियाँसम्मको निजी खर्च गर्ने पैसाबाट त्यो पैसा सोझो राष्ट्र बैङ्क गयो, राज्यको कोषमा पुग्यो। ऋण थपिदिने, वित्तीय व्यवस्थापनमा पैसा तिर्दिने, हामीले लिएर गएको पैसा त्यति गरिदिने।
सुन्नु न, अहिले
अनि यो गरे पछाडि तपाईँको जीविकोपार्जनमा 72 लाख अरब रुपियाँ पैसा त्यहाँबाट गयो। बिजुलीबाट तपाईँको झन्डै खरबौँ रुपियाँको हुन्छ, त्यो अरबौँ रुपियाँ पैसा गयो 5%। स्वास्थ्यमा तपाईँको 3-4 खरब हुन्छ, 3% गर्दाखेरि 10-15 अरब रुपियाँ पैसा थप व्यवहार जनतालाई थपियो, एजुकेसनमा त्यो थपियो। यो जम्मै गर्दा खरबौँ रुपियाँ पैसा चाहिँ नेपाली जनताले अब राज्यलाई समग्रमा खर्च गर्ने पैसाहरू थप्यो। 3 करोड नेपालले खरब गर्दाखेरि
जसरी पनि जनतालाई चुस्ने कुरा देखियो होइन त स्वर्णिम वाग्लेको।
चुस्यो, तपाईँको जीवनस्तर यसले जनताको तल लिएर जान्छ।
अनि अहिले अस्ति सुन्यो नि त बालेन्द्र शाहले, सुन्नु न, प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेसँगको भेटमा स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउनु पर्यो भन्ने कुरा बडा जोडतोडले गरे अरे भन्ने समाचार आइरहेको छ।
तपाईँको यहाँ सुन्नु न,
त्यो कुरा ठिकै हो त्यसमै?
मैले त्यही भएर घाँटीको हड्डी भने नि, 6 महिना अगाडि नियुक्ति गरे, फिटिन बिहा केही पनि होइन, धरातलीय होइन, एजेन्ट लिएर राखिएछ, सिद्धियो त चाहिँ के हो त मान्छे। अब निकालौँ भने आफ्नो बेजत, राखौँ भने अर्को।
फेरि अर्को मान्छे छैन, फेरि रासोपामा अर्थमन्त्री बन्ने मान्छे छैन अर्को।
त्यही भएर कहिलेकाहीँ मलाई यो बालेन कहिलेकाहीँ छ नि, बालेनको मलाई माया पनि लाग्छ क्या कहिलेकाहीँ।
स्वर्णिम वाग्ले, वान एन्ड ओन्ली स्वर्णिम वाग्ले।
यो मान्छेले पहिल्यै सरकार बनाउने बेला के भनेको थियो भनेदेखि नि, यो दायाँ बायाँ देखिसकेका रहेछ, यो क्याबिनेट चाहिँ सांसदले मन्त्री हुन पाइँदैन, अहिले लागू गरौँ भनेको थियो क्या। एउटा पनि सांसद मन्त्री हुन लायक देखेन, तर होला नि यहाँ छन् दुई चारवटा, नभएका होइन,
स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाएर अर्को मान्छेलाई बनाउँदै गर्दाखेरि त सुन्नु न, एउटा त उनी पार्टीको उपसभापति, पार्टीको पनि त सिनियरिटीको कुरा हुन्छ नि, रवि लामिछाने पछाडिको दोस्रो वरीयतामा भएको मान्छे पार्टीको सिनियर लिडर, अर्को अब अर्थशास्त्री धुरन्धर विश्व ब्याङ्कबाट लिएर आएको, यहाँ लिएर आएको, ल हेर्नुहोस् अब यहाँ अब डाक्टर साहब बजेट लेख्न थाल्नुहोस् भन्ने पहिल्यै घोषणा छ।
चाहिँदैन के। अनि त्यस पछाडि गाउँलाई प्रचार त्यत्तिकै गरेको छ,
अझ स्वर्णिम वाग्लेको दाबी होला कि मलाई अर्थमन्त्री बनाउँछ भनेर घन्टीमा यत्रो भोट आएको भन्ने उनको पनि दाबी होला, कतै भन्न भ्याइसक्यो कि भए छैन, एउटा कुरा भयो।
6 महिना अगाडि नियुक्ति गरे,
अनि कसरी छुने भने त स्वर्णिम वाग्लेलाई छुन नसक्ने,
कस्तो नछोए पछाडि सिद्धिन्छ। यसले 5 वर्ष कार्यकाल खाँदैन गोल्डन वाले बसेर, यही पाराले जाने हो नि।
जस तपाईँ प्रश्न हुनुहुन्छ स्वर्णिम वाग्लेलाई अब अर्थमन्त्रीमा निरन्तरता दिन हुँदैन, त्यो अवस्था आइसक्यो, आइ नै सक्यो।
यसा सुधार भएन भने त्यो आएको होइन। तपाईँले अहिले थाहा पाएको होला, मैले त जेठको जम्मा 16 गते,
जेठ 15 गते यिनले बजेट लिएर आए
16 गतेबाट अर्को बजेट गोल्डन वालेले ल्याउँदैन, आर्काइभमा खोजेर बसे हुन्छ, हेरे हुन्छ, खोजे हुन्छ। बजेट प्रस्तुति सुरु हुँदाखेरि फेरि व्याख्या गरेको छु, 15 गतेको छ एभरेस्ट नेपालमा खुब मजाले सपोर्ट गरेको छु, एउटा एकदम राम्रो काम गरेर लिएर आयो होइन। सुरुवाती चरणहरू यसका उच्चारणहरू पहिला सुने, आदि सुने पछाडि भित्र छिर्या। जब बजेटको एमाउन्ट आयो, एमाउन्ट आए पछाडि त मैले तपाईँलाई भनेकै छु नि, मैले त त्यतिखेर पनि बजेट प्रस्तुत गरेको हो नि त। त्यो बजेटमा 23 देखि 24 खरबभन्दा कम अथवा मैले त 31 खरबको बजेट ल्याउनुपर्छ, यदि ल्याएन भने राजसभा सरकार टिक्दैन भनेर हिँड्या हो।
होइन, त्यो त तपाईँले भन्नुभएको थियो कि जो स्वर्णिम वाग्लेले बजेट ल्याएको भोलिपल्टदेखि नै तपाईँ क्लियर हुनुहुन्छ, यो मान्छेले अब अर्थ मन्त्रालय चलाउन सक्दैन, उसलाई राख।
म क्लियर भइसकेको छु, चल्दैन चल्दैन र देश बन्दैन भन्ने कुरो पनि थाहा भइसकेको थियो।
आज हेर्नुहोस् त घरको भान्सा महँगो बनाइदिएको छ, शिक्षामा 3% कर रे, बिजुलीमा 5% कर रे, केमा कर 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 करै करको जालोभित्र हालेको छ।
कस्तो कुरो गरे गोल्डेन वाग्लेको गोल्डेन अपर्च्युनिटी एउटै मात्रै छ, उसले अहिले राखेको राजस्व सङ्कलन लक्ष्य भन्दा माथि 120% उठाउँछ राजस्व, 120% राजस्व उठाएर यसले आफ्नो नाम राख्छ।
अहिले
यसको उद्देश्य त्यति हो, राजस्व लक्ष्यभन्दा बढी पैसा उठाएर देखाइदिने। त्यसकारण उसले करको दर घटाउँछु भनौँ, अर्कातिर लिएर गएर थपौती गरौँ, थपौती होइन घटाउने,
यताबाट हटाएको जस्तो गरे मान्छे त्यो हेर्न थाले, दङ्ग परे, लडीबुडी गर्न थाले, यता अर्कोतिर ढाड सेकिसकेको थाहा छैन।
उही
मध्यम वर्ग मध्यम वर्ग भन्दाखेरि मध्यम वर्ग दङ्ग परेर बस्यो।
10,000 तल बढाएर 18,000 रुपियाँ खर्च बढाइदिए जस्तै हो।
बाटो कति भने मध्यम वर्ग भनेपछि अब त्यो विचार निर्माण गर्ने ओपिनियन मेकरहरू प्राय मध्यम वर्ग छन्। मध्यम वर्गलाई राहत हुने भनेर मुखले भन्यो भने उनले वास्तवमा मध्यम वर्ग पनि मजाले ढाड सेकेको भन्ने कुरा पछि मात्र बुझे के त्यो चाहिँ उनको कला रहेछ।
अब सुन्नुहोस् है,
दुई चारवटा अङ्ग्रेजी शब्द डाङ डुङ डुङ भन्यो, उनको प्रस्तुति खतरा छ क्या संसदमा।
कला होइन, त्यो होइन, कला होइन, नबुझे पछाडि सुन्नुहोस् न, ए बाबा नबुझे पछाडि हाम्रो समाज कस्तो छ भने नि, महँगो खाले लुगा, सुन्नुहोस् न, महँगो लुगा लगायो होइन, छिटिक्क पऱ्यो, कारबाट ओर्ल्यो भने नि, कारबाट ओर्लिँदाखेरि तपाईँले नक्कली गहना लाएर ओर्ल्या भए पनि त्यो सुन सुन हुन्छ क्या, हराएमा पिर छैन होइन, सुनभन्दा कम छैन।
क्रुसल क्रुसल भन्यो मान्छे तेरिमेरी चाहिँ हराएमा डर छैन, कम छैन।
भने डर छैन भन्ने त्यो सिक्री लगाएर कारबाट ओर्ल्या मान्छेले त्यसले नक्कली सिक्री लगायो भनेर चाहिँ कुनै पनि व्यक्तिले पत्याउँदैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने नारा हो नक्कली गहनाको।
हाम्रो समाज त्यस्तो हो। अनि हाम्रो समाजमा मैले सामान्य रूपमा एउटा मान्छेले कटु प्यान्ट लगाएर पुराना घरमा भएकै कपडाहरू नफाटेकै कपडाहरू तिनीहरू लगाएर सडक बाहिर निस्के, चप्पल सप्पल लगाएर यसो सडकमा निस्किएको छ र अनि लोकल गाउँले दाजुभाइ बसेको ठाउँमा माझमा बसेर चिया खान लागेको छ भने उसले के भन्छ थाहा छ? यी सबै यो चिया पसलमा यी नचाहिँदो हल्ला गर्ने मान्छे भनेर आउँछ। उसले त्यसलाई त्यही मूल्याङ्कन गर्छ, किनभने परिवेशै त्यस्तो छ। गोल्डन वाग्लेको तपाईँले मैले भने नि, मैले किन सक्दैन भनेको थियो भने यसपटकको मूल्य अभिवृद्धि 30 देखि 35% भइसकेको छ पोहोरको बजेटबाट अहिले आउँदाखेरि। बजेटको रेसियो 0.6 के 6%को वृद्धि दरमा बजेट आयो, त्यो 6% बढेर आयो जम्मा होइन, 8.6 होला, 8.6% जति बढायो होला त्यो होइन। त्यो बजेट बढाएर लिएर आएको छ उसले। मूल्य अभिवृद्धि तपाईँको 25 देखि 30% पुर्याएको छ। र तपाईँको विकास खर्चमा तपाईँले गर्ने भनेदेखि अबको बिड गर्ने भनेको 2 करोडमा हो एउटा आसपाल पिच 1 किलोमिटरलाई, त्योभन्दा घटीमा बिड हुँदैन। अब अहिलेको अब मूल्य सूची राखेर आउँदाखेरिको यो असार लाए पछाडिको भर्खर साउन लाग्यो, अब मूल्य सूची जिल्लाहरूले प्रकाशित गर्दाखेरि तपाईँको टेन्डर बिड प्राइसहरू गभर्मेन्टको 20 देखि 25-30% नबढाइकन बिडै हुँदैन। भने पछाडि हिजो 3 किलोमिटर बाटो बन्थ्यो भने अब 2.25 किलोमिटरभन्दा बन्दै बन्दैन। यति पैसाले थप्या हो, थप्या पैसाले नै हुँदैन। थप्या पैसामा पुरै खर्च गरे पनि पोहोरको साल जतिको विकास निर्माण यो आउने साल हुँदैन।
जस तपाईँको सुझाव यो बालेनले जति सक्दो छिटो यिनलाई अर्थमन्त्रीबाट निकाल्नु पर्यो होइन त?
गर्छ हटायो, त्यो राख्नु हुँदैन, अब सक्दैन, यसरी गर्नै हुँदैन नि।
स्वर्णिम वाग्लेलाई राखेर अब देश चल्न सक्दैन।
तपाईँको हुन त स्वर्णिम वाग्ले होइन, जोसुकै लिएर आएर अर्को लिएर आए पनि यिनै नीति र यही उसमा जाने हो भनेदेखि त जो आए पनि तलै झर्ने हो। जबसम्म नेपाली जनतालाई साथमा राखेर राज्य संयन्त्र चल्दैन, जनता खुसी पारेर काम गर्छु भनेर कुनै पनि शासक लाग्दैन, तबसम्म देश कसैले पनि यो राज्य सिंहदरबारमा बसेर समय व्यतीत गर्ला, चलाउन सक्दैन। समय चाहिँ व्यतीत गर्ला, 5 वर्ष पनि कटाउला। सुन्नुहोस् है, मैले के भने जनतालाई सहभागी गराउने, जनतालाई कमाउने अवसर दियो भने नि, राज्यले अवसर दिनुपर्छ, कमाउने अवसर दियो भने ऊ कमाउन व्यस्त हुन्छ। जब कमाउन व्यस्त हुन्छ नि सरकारको विरोध गर्न पाउँदैन। जब जनता कमाउन थाल्छ नि, जनताले कमाउने बित्तिकै सरकार धनी भइहाल्छ नि। अर्थतन्त्र भनेको सरकारको पब्लिक फाइनेन्स भनेको एउटै शब्द के भन्दाखेरि जनताको आम्दानी खोइ भनौँ भने सरकारको खर्च, सरकारले जति बढी खर्च गर्छ जनताको आम्दानी त्यति बढी हुन्छ। अनि सरकार छ खोइ आम्दानी भनौँ भने जनताको खर्च, जनताले जति खर्च गर्छ सरकारको आम्दानी त्यही हो। यो कुरो नबुझिकन ए मेरो कोषमा पैसा छैन, मैले लगानी गर्न मिल्दैन, यो छैन, अनि जनताले कमाउन मिल्दैन, जनताले कमाउन नमिले पछाडि त्यसलाई राजस्व चाहिँ कहाँबाट आउँछ?
सुन्नु न, जस्तो अस्ति 4 घन्टा रवि र बालेनको चाहिँ 1 to 1 कुराकानी भयो, 1 to 1 भयो कि अब टिमसहित बसेर भयो, जो 4 घन्टा उनी रवि लामिछानेलाई भेट्न उनकै घरमै गए। अब पहिला पहिला खबर आउँथ्यो रवि लामिछाने बालुवाटारमा भेट्न जाँदा पनि भेटेन रे, छोरी खेलाएर बसेरे भन्ने खालका समाचारहरू पनि आयो। अब देखेको होइन, सत्यता होइन, सत्यता हो कि भ्रम हो, जो समाचार आए।
होइन, यो गफ त यस्तो छ, जे होस् हामी 70% फेक समाचार सुनेर पनि व्याख्या विश्लेषण गर्ने मान्छे हौँ।
तर सत्य जे होस्, यो पटक बालेन आफै रवि लामिछानेलाई भेट्न उनको घरमा गएको त साँचो हो, कुराकानी के भयो थाहा छैन, तर 15 मिनट पनि कतै बस्न नसक्ने छटपटे प्रधानमन्त्री चाहिँ 4 घन्टासम्म रविसँग चाहिँ कुराकानी गरे भनेपछि पक्कै विषय केही न केही त पेचिलो भइसकेको रहेछ उनीहरूको बिचमा भन्ने कुरा देखियो।
होइन, एउटा कुरो सुन्नु, एउटा कुरो चाहिँ के छ भने नि, यो एकैचोटि भएर भन्या हो, बालेन र रविले 4 घन्टा गफ होइन, हप्ताको 2 दिन 3 दिन चाहिँ सँगै बसेर 2-4 घन्टा दरले छलफल त गर्नै पर्छ।
के हो बताउनु त, के भयो होला त्यहाँ, हामीलाई के छ अनुमान?
प्रधानमन्त्रीको फुर्सद भए पछाडि रवि लामिछाने त स्वयंमा फुर्सद हो अहिले, होइन? प्रधानमन्त्रीको जति व्यस्तता हुँदैन, होइन? रवि लामिछाने काम नभएको मान्छे भन्न खोजे होइन मैले, रवि लामिछानेको काम छ, तर रवि लामिछानेले हप्तामा 5-7 घन्टा, हप्तामा 5-7 घन्टा बालेनसँग बस्नुलाई बालेनले त्यो टाइम एडजस्ट गर्नुपर्छ र उनीहरू दुइटा मिल्नुपर्छ। हेर्नुहोस्, देश राम्रो छ लिएर जाने हो भनेदेखि, किनभने जिम्मेवारीसहित पाएको पार्टीको अध्यक्ष रवि हुन् र पार्टीले सञ्चालन गरेको बालेनको हो। रासोपाले यो समग्रमा रिजल्ट दिनुपर्ने रासोपाले हो। उनीहरू दुईजनाले भेट्नुपर्छ र छलफल गर्नुपर्छ। उनीहरू बसेर छलफल गर्दाखेरि साह्रै आपत परेको बेला बैठकमा गयो भने, झगडा गर्न गयो भने जस्तो हुन्छ। दिनौँ भेटघाट भयो भने झगडा पनि सामान्य हुन्छ, चिया पसले हुन्छ।
हो, भेटिरहेछन् उनीहरू, सल्लाह गर्छन् भन्ने कुरा हुन्थ्यो नि त।
गयो भेट भइरहेको छ, अनि चित्त बुझिया कुरा गरिन्छ।
तर यो भेट गर्ने
चित्त बुझ्दाखेरि मिलेर कसरी जाने भन्ने कुराको निचोड पनि निकालिन्छ। चित्त नबुझिया बेला मुखातित्व पनि पोखिन्छ। त्यसमाथि त उनीहरू त बिहा
खोइ उनीहरू बसेर के भयो त? उयो बालेन शाहले भने अरे गणेश नेपालीलाई रिस उठेछ, आगो लागेछ भने अरे, समाचारमा आएको कुरा रवि लामिछानेले भने अरे, अनि त्यो दुर्घटना हो भने अरे। अस्तिसम्म अरू सरकारमा प्रेम आचार्यले आत्मदाह गर्दा राज्य असफल भन्थे, दुईजना बसेपछि एउटाले दुर्घटना भन्दैछ, अर्कोले रिस उठेर आगो लाग्यो भन्दैछ। यसकै लागि बस्ने बालेन र रवि उनीहरू बसेर जनताले के पाए भन्ने कुरा हेर्नु पर्यो नि त, निकास हेर्नु पर्यो।
होइन हो, निचोड हेर्नुपर्छ। भने पछाडि जनतालाई फेरि जम्मै कुराहरू दिने होइन। तपाईँले के भन्नुहुन्छ भने राष्ट्रियता भन्छ नि मान्छेले, मलाई कहिलेकाहीँ लाग्छ नि यो बाढमा जाए राष्ट्रियता भन्छु के मैले, के का राष्ट्रियता भनेर भन्छु म। मलाई रिस उठ्छ पनि होइन, त्यो उयो दुर्गा प्रसादलाई गाली गरेर बेला बेला भन्छ नि, द्याओ भारतलाई भनेर दुर्गा प्रसादले भने भन्छ नि। यो कहाँनिर चाहिँ आउँदाखेरि यो मान्छे बोल्न बाध्य हुँदो रहेछ भने नि, ए बाबा सामान्य रूपमा अर्काले मुद्दा हालिदिएर हेर्नुहोस् है, देशको कानुनले रिस उठ्यो भने एउटा वकिल चिरिया छ भनेदेखि झ्याप्प लिएर गएर मुद्दा हालिदिएर एउटा पात्र खडा गरिदियो भनेदेखि भोलि प्रमाणै नपुगेर 6 महिना 8 महिना पछाडि जेलबाट निस्किनु पर्दो रहेछ आम पब्लिकले। कति निस्किए निस्किए यसरी जेलमा। भीषण भ्रष्टाचारको आरोप लागेका मान्छेहरू सरकार लिएर गए पछाडि अब कोही हस्पिटलमा बसेर टार्छन्। अब भोलि हेर्नुहोस् न, अब यत्रो आरोप लागेको छ, मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई निक्लिया जस्तो अब यिनीहरूले पुनरावेदन गएपछि भट्ट पनि निस्किन्छन्, किनभने भट्टलाई अरूबाट त तारिकमा छोडिसक्यो, त्यही एउटा सम्पत्ति शुद्धिकरणको गएको छ अगाडि। अब त्यो पनि दुर्गा प्रसाईलाई पनि त जिल्लाले पूर्वपक्षमै पठाएको हो नि, होइन? जिल्लाले पूर्वपक्षमा पठाए पछाडि अनि उच्चबाट दुर्गा प्रसाई छुटेर आएका हुन् जेनजीभन्दा एक हप्ता अगाडि। त्यसै गरी अब 6-7 महिना पछाडि दीपक भट्ट पनि छुट्यो। सुलभहरू त यिनीहरू छुटि नै हाल्छन्। अब यो छुट्यो भनेदेखि यतिसम्म गाह्रो हुँदै जान्छ हेर्नुहोस् होइन। एक पैसा भएको माडबारीको देश हुँदैन, पैसा हुने ठाउँ हुन्छ हेर्नुहोस्। उसको भूगोलले उसलाई छेक्दैन, कमाइले छेक्छ, कमाइले रोक्छ, व्यवसायले रोक्छ उसलाई, भूगोल र कमाइले रोक्छ, भूगोलले रोक्दैन होइन। भोगाइ र उसले भोगाइले भूगोल छोडिदियो भने यसमा पनि ठुलो समस्या आइलाग्न सक्छ राज्यलाई। दीपक भट्ट पनि अहिले तपाईँको धेरैवटा उसका हासिल गरेका कम्पनीहरू गलत माध्यमबाट गरेको होला, तर उसँग कम्पनी छन् क्या हो। यद्यपि उसको त्यो हतियार बेच्ने कम्पनी छ, हतियार बेच्नलाई सरकारले त्यसलाई ठेक्का नदिए पछाडि सिद्धियो काम त्यसको। ऊ किनेर लिएर आएर सरकारसँग कमिसन खाने हो, 300को चिज होइन, त्यो 200 रुपियाँ पर्ने टोटालाई ऊ 1000 रुपियाँ गोटाले बेच्ने हो होइन, 200को टोटा 1000 रुपियाँ गोटा सरकारलाई बेच्ने हो, त्योसँग नकिन्दै केही फरक पर्दैन होइन, त्यो समस्या छैन। तर यसले पुँजी पलायन गरायो भने पनि जनतालाई अप्ठ्यारो पर्छ, उद्योग धन्दाहरू बन्द भयो भने पनि राज्यलाई अप्ठ्यारो पर्छ, अनि वैकल्पिक व्यवसायहरू सिर्जना भएन भने जनतालाई पनि मार पर्छ, जनतालाई पनि मार पर्छ नि। हो बाबा, 28 रुपियाँ किलोको गहुँ घट्टा हालेर घटेराले पिँधेर पोको पारे पछाडि पोको 90 रुपियाँ किलो, 3 गुणा बढी। फलाउनेले 6 महिना लाएर फलाएको 1 किलो गहुँ, एक मानो छ र एक मुरी फलाउनेले 28 रुपियाँ किलो। 28 रुपियाँ किलोमा गहुँ किनेर घटा ओहिरो हालेर घट्टाबाट झिकाएर पोको पारेर मार्केटमा पठाए पछाडि अहिले त्यो 5 किलो गहुँको पिठोको 525 रुपियाँ पैसा एमआरपी भनेर लेखेको छ क्या। बजारमा पाइन्छ होला, त्यो 490तिरै पाइन्छ होला, 105 रुपियाँ बेच्छ। के हो यो? के हो?
एकचोटि अनुमान गर्नु परेन। न राज्य यतातिर हेर्छ न अर्को। तपाईँ हामीलाई खतराको गजीमा भएको पैसा खुत्रुको मन्दिर ओर्ले पछाडि त्यहाँ भएको सटरा गए पछाडि घर आएर पिठो आएको छ नि त। रनक्क भोक लागेर आएका बेला भित्र छिर्दाखेरि के खाउँ के खाउँ भएको बेला काहीँ केही नहुँदाखेरि एउटा पोको चाउचाउ किनेर लिएर गएर पकाएर खाइहाल्न पाउनु भएको छ नि त। सर्भिस पनि छ सँगै, तर शोषण पनि भयो। शोषण नियन्त्रण गर, सर्भिस प्रोभाइड गर, सर्भिस ज्यादा गरौँ, उसको कमाइ बढी बनाऊ। यो अवलम्बन गराउन पो सरकार चाहिए। आफ्नो सामान बनाउने आफ्नो बेच्नलाई राज्यलाई कर तिरेर किन राख्ने भने कर्मचारी किन पाल्नु पर्यो? कर उठाउने मान्छे किन चाहियो? कर खाने मान्छे किन चाहियो?
सुन्नु न, पछिल्लो समय महसुस गरे हो, पछिल्लो समय हेर्दाखेरि अलि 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 अलिकति दबाब महसुस गरेको जस्तो कि के अब राजेन्द्र लिङ्गदेनलाई भेटेका अरे, के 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 गरे, अब विभिन्न व्यवसायहरू पनि भेटिराखेका छन्, के के भइरहेछ अलिकति
होइन, भीषण थेगी नसक्नु भएको, चाहे जस्तो काम नभएको। म भनौँ अब एउटा सुन्नुहोस्, म व्याख्या विश्लेषण गर्नुहोस्, मैले यो दुई ठाउँमा बोलिसकेको छु, म बोलिदिन्छु।
ल ल ठ्याक्कै भन्नुहोस् त के हो कुरा।
यहाँ सुन्नुहोस् क्या, एउटा बाँदरलाई बाँदरको बच्चो सुन्नुहोस् है, एउटा बाँदरको बाँदरनी भनौँ न, उसले मन पराएको बाँदरनीलाई सिंहले खाइदिएछ जङ्गलमा, खाइदियो क्या। उसलाई जो मन परेको थियो त्यसलाई खाइदियो क्या। असह्य भयो, के गर्ने त? सिंहलाई चुट्न कुट्न कानुनी कारबाही के पनि गर्न नसक्ने भएपछि बाँदरले सबै जनावरलाई दौडिँदै दौडिँदै उठ्दै उठ्दै यताउति गरेर छिटो पनि जान सक्ने त, रुख रुख फर्किन भ्याउने नि त होइन, खोला सोला यताउति सबै भ्याउने नि। भ्याए पछाडि सबै जनावरलाई के भनौँ भनेदेखि यो जङ्गल हाम्रो पनि हो, हामीले पनि पुरा आयु बाँच्न पाउनुपर्छ र हामीमाथि ज्यादती हुँदैन। यसले भने जस्तो गर्भिणी मृगलाई नखाने र भुरा सानो मृगहरूलाई नखाने, पाठाहरूलाई पाठापाठी नखाने, पाठापाठी र गर्भिणी नखाने भन्ने एक यति जाब दुईटा कामका लागि हामी सिंहलाई नमान्ने, अब आन्दोलन गरौँ, गणतन्त्र लिएर राज संस्था फालिदिउँ, सिंह त राजा नि त जङ्गलको भनेर बाँदरले प्रस्ताव राखेछ। पुरै प्रस्ताव राखे पछाडि हो हामीले पनि पुरै जङ्गल त हाम्रो पनि हो भनेपछि अब गणतन्त्र ल्याउने हो भने भीषण आन्दोलन भयो, 23 गते नि भयो, 24 गते नि भयो जङ्गलमा। त्यस पछाडि गएर सबै जनावर एकैसाथ आए पछाडि सिंहको केही लागेन, सिंहले गद्दी छोड्यो, जिम्मा दियो। कसलाई बनाउने त अब जिम्मेवारी भनेपछि के भयो भने अब हाम्रो गणतन्त्र हो, गणतन्त्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी को उठ्ने भने पछाडि सबैलाई कन्भिन्स गरे कसले? बाँदरले। तै उठ भने पहिलोचोटि त तै उठ्नुपर्छ, तेरै कारणले तैँले भनेर यतिको परिवर्तन भयो, अब राष्ट्रपति तै हो भने 2/3 बहुमत लिएर आएर जित्यो
बाँदरले जित्यो।
बाँदरले, राष्ट्रपति भयो। अब जङ्गल भयो, जङ्गलको कार्यकारी गणतन्त्र आयो जङ्गलमा, राज संस्था सिद्धियो, सिंहराज।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो जङ्गलको।
अनि लुक्रुक्क परेर गएको सिंहले के गर्यो भने उसको शपथ सिद्धिएर 5-7 दिन पछाडि मृगका 4-5 वटा पाठा बोकेर ओडारभित्र छिर्दियो।
सिंह
सिंह सानो साना पाठा बटुलो लिएर गएर छिर्दियो। अब मृग पनि ढुक्क भइसकेको थियो, अब त गणतन्त्र आइसक्यो, एक त पहिल्यै कानुन बच्चा बच्ची नखाने, त्यसमाथि अब शासनै हाम्रो आएको, हामीले चुनाव गरिकन जित्या भने पछाडि कसले छुने हामीलाई भनेर जुरुक्क उभाएर ल चर तिम्रो पनि रमाइलो गर भनेर बुढाबुढी छोडिदियो होइन। मृगले सँगै माउ बसेन, त्यहाँ सेक्युरिटीले चाहिएन, केही भएन, उनीहरूका त गणतन्त्र आइसक्यो, शान्ति आइसक्यो त, सर्ल्याक्क त्यही शान्तिको बिचबाट लिएर गएर पाठाभित्र लिएर गएर लुकाइदियो सिंहले। राख्यो, राखे पछाडि पाठा हराए, जुलुस गयो राष्ट्रपति समक्ष
श्री बाँदरको अगाडि।
पाठा बाँदरका अगाडि। अनि बाँदरले के भन्नु भने ऊ पनि दुई तिहाई लिएर आएर जित्या नि त, चान्चुने होइन नि, कानुन मिच्ने को, त्यसलाई कोठाघरमा लिएर आएर चाहे जोसुकै होस् यो ऊ भनिँदैन, जाकिन्छ भनियो, जा भने पछाडि ल म ल्याउँछु भनेपछि कहाँनिरबाट हराएको भने फलान ठाउँ, फलान ठाउँ, ए त्यहाँ त्यो सँगै, त्यहाँ सँगै होइन, सिंहको गुफा पनि त त्यहीँ छ नि होइन भने हो। अनि सिंहले लाँदै गरे पनि देखिया छ भनेर भनेछ अर्कोले। सिंहले पाठो बोकेर गएको मैले देखाएको छु भनेछ उसले। ढोका गएर ओ सिंह खुर्को बाहिर निस्की, कानुन मिच्ने, नियम मिच्ने, के यो पहिलाको जङ्गल राज हो, यो सामन्तवाद हो, यो त गणतन्त्र हो भनौँ। मर गर्छ सिंहले, आँ तर हेरेछ के गर्ने बाँदरले? बाँदरले गर्ने के?
भाग्ने पिछाप।
बाँदर यता भागो। जब बाँदर भाग्दै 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 गयो होइन, भागेर आयो, आए पछाडि अब लाज भयो, जनताको अगाडि गर्नु सकिनँ भन्न लाज हुन्छ हेर्नुहोस्। त्यो भए पछाडि के भन्यो भनेदेखि ती जम्मै जनावरहरू आउँछन् भने पछाडि रुखा चढ्दो रहेछ, कहिले अग्लो रुखको माथि पुग्दो रहेछ, कहिले पल्लो रुखमा फड्किँदो रहेछ, कहिले पल्लो रुखमा फड्किँदो रहेछ, कहिले भुइँमा आउँदो रहेछ, कहिले पर जाँदो रहेछ, फेरि रुखा जाँदो रहेछ। उताबाट मृगहरूको ग्रुप आयो, के राष्ट्रपतिज्यू मान्यज्यू के भयो, हाम्रा पाठा त अझै आएन नि त, यता मृगको दुध चर्किसक्यो। सुन्नु पछाडि ए तिमीहरू कति कराउँछौ, तिमीहरूकै पाठा खोज्दैछु म, यत्रो खट्या छु, हेर कहिले रुखा चढ्या छु, कहिले पल्लो रुखाबाट हेरेको छु, कहाँनिर चाहिँ छन् लिएर भनेर गर्दैछु म, मलाई काम गरेर देख्दैनौ, तिमीहरूकै काम गरेर त हो नि भनौँ उसले बाँदरले। उनीहरू फर्के। अब बाँदरले गर्न त काम गरे हो नि, उही हाम्रो सुदन गुरुङले कहिले वीर हस्पिटल, कहिले एयरपोर्ट, कहिले उहाँ, कहिले त्यहाँ, कहिले त्यहाँ, एक कानुन बनाइदियो भने जाकिहाल्छ नि,
ए हिजो त उहाँ ठोरीतिर गएर आफै होटलमा छापा मारेछन् गृहमन्त्रीले।
समन जाने होइन। अब सुन्नुहोस् है, यो वाया त यो के छ भने गृहमन्त्रीमाथि धेरै प्रश्नहरू छन्।
अब त होटलको कोठामा भेटिन थाल्यो हजुर गृहमन्त्रीलाई, के गर्दै गरेको, छापा मार्दै गरेको।
सुन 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 सुन, यो यस्ता कुराहरू छन् नि, यो हामी कस्तो छौँ भने
कति मजाक गरेको होला क्या, एउटा पदको गरिमाको ओहदाको मजाक योभन्दा बढी के हुन्छ भनेको।
योभन्दा लज्जास्पद एउटा कुरो यस्तै हो के, सुदन गुरुङले सुन्नु सुन्नु, सुदन गुरुङले यस्ता हरकत गर्दाखेरि के छ भने यो एक किसिमको जस्तो हाम्रो भाइरल ग्रुप छ नि त, मैले पनि मुख छोड्या भिडियो भाइरल हुन्छ नि त, त्यो भाइरल ग्रुपहरू जो मान्छेहरू छ उनीहरूलाई वा भनेर लाग्छ।
उनलाई त लाज हुँदैन, अब देख्नेलाई सुन्नेलाई लाज हुने भयो।
म तपाईँलाई तिनवटा कुरा भनिदिन्छु। अब बाँदरको कथा सिद्ध्याइदिउँ। त्यो बाँदरले त्यसो भने अब मेरो लगभग अब सिद्धियो, मैले बाँदरको कथा जोड्नु पऱ्यो नि त होइन।
अझै बाँकी छ त्यो कथा। ए अँ,
अब बाँदरको कथा मैले लिएर आएर जोडे पछाडि सुदन गुरुङको जस्तो भने पछाडि शक्ति अर्कासँग भएर पद अर्कोसँग हुँदाखेरिको परिणाम भनेको बाँदरको कथा किन यहाँ भन्न जरुरी छ भने अहिलेको सरकार र त्यो बाँदरको जङ्गलको गणतन्त्र एउटै हो। बल्ल बल्ल सरकार समातेर लान्छ, अदालतले यहाँ गरिदिइहाल्छ, चढिदिइहाल्छ, त्यतिकै भने होइन। कर्मचारी लिएर जान्छ, घुर्क्याइहाल्छन्। ए अब म पिस रेट सिस्टममा जान्छु, करारको राह दिन, थर्काइहाले सही बच्काइहाल्नुपर्छ। जनता मिटर ब्याजी आउँदैछ, तेरो सम्बोधन हुन्छ, हिजै प्रतिवेदन छ, हिजोको दिनमा सरकारले
कानुनै बनाएको छ भने नारायण काजी श्रेष्ठको पालामा अध्यादेशबाट कानुनै ल्याएको छ मिटर ब्याजीको।
अध्यादेशबाट कानुनै बोकेर आएको छ होइन, अनि 4-5वटा विधेयकको रिपोर्टहरू छ, कार्यान्वयनमा अगाडि बढ्दिने बित्तिकै गाउँले अथवा दौडिनै पर्दैन नि। स्वयं रवि लामिछानेले चक्लेट खुवाएर पठाएको टिम हो त्यो। भृकुटी मण्डपबाट पानीले डुबे पछाडि चक्लेट खुवाएर पठाएको होइन, भृकुटी मण्डपबाट पानीले डुबे पछाडि अनि पठाएको होइन, चक्लेट खुवाएर पठाएको होइन रवि लामिछानेले। खुब तारिफ भएको थियो नि त। रवि लामिछानेलाई गृहमन्त्री बनाएर ल्याउँदाखेरि हामी ठुला दलहरूलाई कसैलाई विश्वास गरेनन्। रवि लामिछानेले गृहमन्त्री भएर एकचोटि जनता बठा गए पछाडि तपाईँहरूको काम म गर्छु भनेर रवि लामिछानेले भन्दाखेरि जनताले रविमाथि त्यत्रो विश्वास गरेर जाबो एउटा चक्लेट खाएर आन्दोलन छोडेर घर फर्के, रविलाई किन तिमीहरू सानो भन्छौ, रवि राज्यको लागि चाहिने मान्छे हो, यो भन्न बाध्य विपक्षी भएको थियो। खोइ चक्लेट हेर्नुहोस् है, मैले भनेको यसकारण
भनेको अहिलेको सरकारको अवस्था तपाईँले अहिले सुनाएको कथा जस्तै हो ठ्याक्कै।
कथा अनि अब रिपोर्ट केही आउँदैन भन्नु परेको छ। हो, यही कारणले गर्दा गृहमन्त्रीले तातनझार कुन चाहिँ रेस्टुरेन्टमा रामेको स्वास्नी श्यामेको लभर एकै ठाउँमा छन् रे भनेर गृहमन्त्रीको रहर रेड ह्यान्ड पक्रे नि,
गृहमन्त्री अहिले होटेलका कोठामा छापा हान्दै गरेको भेट्यो, हलदार पनि जाँदैन, प्रहरी जवान पठाउने हो, कहाँ हलदार जान्छ?
हवलदार हो, हवलदार हो, पठाउनु जान्छ
नहेप्नु न हो हलदारलाई त्यसरी
होइन, जानेको जिम्मेवारी छ, उसले पो जाने हो त। अब म तपाईँलाई भन्छु, म त चारवटा कुरा दिन्छु गृहमन्त्रीले। एक, पहिलो कुरो सरकारका संयन्त्रहरूलाई एक्टिभेट गराउने हो। त्यो एक्टिभेट गराउँदाखेरि उनीहरू सजग भए पछाडि चुहावट आफै रोकिन्छ, तस्करी स्मग्लिङहरू रोकिन्छ, स्मग्लरहरूले छलेर राज्यलाई छल्ने विभिन्न उपायहरू राख्छन् र यी विविध कुराहरू हुँदाखेरि स्मग्लर जो हो तस्कर र घुसिया कर्मचारी दुवैलाई को काम बेफाक बनाउन सकिन्छ विदिन 3 मन्थ्स। मैले पटक पटक यो शब्दहरू प्रयोग गर्दै आएको छु। चुहावट रोक्ने एउटै विधि छ हो, सजिलो, पब्लिक पार्टिसिपेसन, जनसहभागिता गर्ने बित्तिकै चुहावट उत्तिखेरै विदिन एन्ड सार्लकै सकियो। आज 1 गतेदेखि लागू गर्छु भने त्यो गोल्डन वाग्लेले मलाई खुब मन परेको थियो एउटा। हामी दैनिक रूपमा चाहिँ अब जनतालाई करोडपति के लखपति बनाउँदैछौँ भन्ने थियो। यो विविध उपाध्याय मध्येको एउटा हो। मैले हाम्रो उत्तरजीसँग कुरो गरेर नै आएको थिएँ, मैले कर अधिकृत हाम्रो मन्त्रालयमा, अर्थ मन्त्रालयमै गएर कुरा गरेर आएको थिएँ। सर यो यति गरौँ भने चुहावटलाई चाहिँ रोक्नलाई धेरै सजिलो हुन्छ है भनेको थिएँ। अहिले चाहिँ सबैभन्दा उत्तम उपाय चाहिँ पहिला 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, सिङ्गल एकाउन्ट बनाउँ, नजानी जनतालाई सिकाउन लागौँ। 1 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ, मतलब छैन, त्यो गरौँ। पैसो चाहिए पछाडि सिक्छ, कहाँ सिक्छ? हामीले प्रौढ शिक्षा दिँदा नि सिकेन भने। ए सर 500 रुपियाँ पैसा दिन्छु भने पछाडि त 42 डिग्रीमा धान रोप्न जान्छ त, 42 डिग्रीको तातो थेइसक्नु हुँदैन नि त, त्यसमाथि पनि खेता तातो पानी त अझ खपिसक्नु हुँदैन त। 500 कमाउनलाई धान रोप्ने मान्छे छ, त्यही हो नपढे मान्छे जो 42 डिग्रीमा धान रोप्छ। 5000को एन्ड्रोइड फोन दिन्छु त चलाउनु सक्ने बनाएर आइज भने पछाडि त ऊ आफै बनाएर आउँछ त। यति गर्दा नि सकिएन भने केही मान्छे बाँकी रहन्छ लास्टमा। 100सम्मको नोट राख्ने, त्यसको आर्थिक हैसियत भनेको महिना 15,000 भयो, 100-100को नोट 15वटा दिने 150वटा बोक्न सकिहाल्छ। बुढाबुढी भइसकेका छन् मान्छे, चिन्दैनन्, तिनलाई भत्ता 100-100को नोटबाट दिउँ, 5000 भन्दा पक्र्नुहोस्।
भन्ने चाहिँ तपाईँको कुरा थियो।
अब सुन्नुहोस्, यो एउटा कुरा मैले यो शब्द राखेँ। अर्को, तत्कालको लागि राजस्व नियन्त्रण गर्नको लागि हरेक भ्याट बिलहरूलाई हामी जनतासँग बिलहरू आए पछाडि, सामान किने पछाडि बिल लिएर जाउँ, बिल सरकारको पेपरमा पठाइदियो। त्यो पेपरमा पठाइदिइसके पछाडि जस्तो हाम्रो 15% 13% भ्याट छ, आवश्यक पर्छ भने 15 भनौँ, राज्यलाई गाह्रो छ भनेदेखि ठिक छ हामी 15 तिर्छौँ, भोलि राजस्व बढी सङ्कलन भए पछाडि ट्याक्स रेट घटाइदिनु होला, एक साललाई हामीले 2% थपिदियो। 20 रुपियाँ कपको चिया भाउ बढ्यो र तेलको भाउ बढ्यो भनेर गाडीबाट तिर्दैकै छ भाउ, त्यो होइन प्याकेटमा आएको तेलको पसलले अहिले त ए महँगो भइसक्यो, कार्टुनकै 200 रुपियाँ बढिसक्यो भने पछाडि हामीले तिर्दैकै छ। 2700को चामल 3100 पुग्यो भने तिर्दैकै हो। नेपाली जनताले तिर्न भाउ बढ्दाखेरि हामीलाई केही पनि मतलब छैन, जहिले पनि तिर्दैछ।
तिरिराखेका छन्
अनि पाउनुहोस् है, त्यो तिरेकै हो, तिरुन्। 15% भ्याट बनाउनुहोस्। अनि भ्याटमा के गर्नुहोस् भने 2% पैसा लिएर गएर तपाईँले सिधै लिएर गएर उसको स्वास्थ्य बिमा हालिदिनुहोस्, 2% लिएर गएर राखिदिनुहोस्, त्यो पैसा तँलाई 61 वर्ष भए पछाडि पेन्सन दिन्छु, अहिलेदेखि जम्मा गर। 2% पैसा लिएर गएर केमा राखिदिने? यो तेरो चाहिँ एजुकेसन हो, यहाँ पैसा जम्मा भए बराबरको पैसा चाहिँ तैँले छोरो डाक्टरै पढाउँदाखेरि पनि यो पैसा जम्मा भएको पैसाभन्दा 3 गुणा बढीसम्म ऋण पाउँछस्, ऋण पाउँछस् छोराछोरी पढाउनलाई, जसको लागि धितो चाहिँदैन भनिदेऊ। अब हरेक व्यक्तिले बिल राख्छ, स्मग्लिङ गरेर लिएर आएको सामान, भन्सार छलेर लिएर आएको सामान बेच्न सक्दैन, किनभने क्रस म्याच हुने भयो राज्यमा, पब्लिकले बिल माग्छ। को त्यो तराईमा थोरी त्यहाँबाट भैरवबाट पारी गएर वारी लिएर आएको माल त्यो त्यहाँको मान्छेले खाएको, उसलाई चाहिँदाखेरि ऊ आफै गइहाल्छ नि, सस्तोमा पारी पाइन्छ।
त्यहाँबाट वारी लिएर आइन्छ, जम्मा गरिन्छ, अनि बस चढाइन्छ, काठमाडौँ ल्याइन्छ। काठमाडौँ लिएर आए पछाडि पो अनि बजार मूल्य अनुसार बेचिन्छ, त्यस पछाडि पनि नाफा निक्लिन्छ। त्यो पो स्मग्लिङ गरेको छ। जसले पारी गएर वारी ल्याउँछ नि ऊ त दिनको हजारको त हो नि मान्छे, 7चोटि गएर 8चोटि आउँदाखेरि कमिसन बेसमा पाउने त हो नि। कहाँ त्यसले ग्राहक पाउँछ? पसलले ग्राहक पाउँदैन, सबै सामान सब सधैँ बिक्दैन, दिनु ओसारले भ्याउँछ।
हजुर सर, सर
अब सुन्नुहोस्, यो गरौँ, यो गर्दाखेरि हामीले भ्याट बिललाई त्यहाँ राखौँ, अनि फेरि प्लस के पनि गरौँ भनेको थिएँ भने मैले महिनाको 10 गते 15 गते अघिल्लो महिनाबाट गए पछाडि चिठा खोलौँ, 200 जनालाई 1 लाख रुपियाँ दिउँ एसएमएस गरेर बिल एसएमएस गर्नेलाई, र 10 जनालाई 10 लाखका दरले दिउँ, र यो एक दिन टेलिभिजनबाट ओपन सो गरौँ यसको लटरी बिल अन्तर्गतको, त्यो गरौँ। जम्मा 10 जनालाई दिए 1 करोड महिनाको, 200 जनालाई 2 लाख दिँदा 2 करोड महिनाको, 3 करोड जान्छ। वर्षको 36 करोड जम्मा, 36 करोडमा नि 25% इन्कम ट्याक्स उपहार पाउँदा दिने, 27 करोड जनताले लान्छ, 25 करोड फेरि 9 करोड रुपियाँ राज्यमै आउँछ। सो रकम प्राप्त गर्नका निम्ति सबैले बिल लिन्छन्। बिलबाट चिठा परेको मान्छे र त्यो बिल बीजकहरू जारी गर्ने मान्छेको अपडेट छैन भने उसलाई हर्जना जरिमाना तिराइनेछ, सब अपडेट बस्छ। यो अपडेट बस्ने बित्तिकै अनि त्यस पछाडि गएर स्वतः चुहावट सकियो। यो त 70% चुहावट एकैचोटि निक्लिन्छ सर। यो भनेर मैले भनेको होइन, गोल्डन वाले त्यो शब्द बोले नि थियो, सुरु गर्दैन।
ठिक छ, ठिक छ सर। अब यहाँ अन्तिममा चाहिँ तपाईँले केही समय अगाडिको मेरो अन्तर्वार्तामा के भन्नुभएको थियो भने बालेन्द्र शाहलाई हटाउन सक्ने, उसको कुर्सी हल्लाउन सक्ने यो धरतीमा एउटा मात्र मान्छे छ, त्यो रवि लामिछाने भन्नुभएको थियो है तपाईँले। अहिले उनीहरूको महाधिवेशनबाट पारित भएर आएको तपाईँले विधान हेर्नुभयो, त्यहाँ सभापतिलाई असाधारण अधिकार दिएको छ। सभापतिले चाहेमा, सभापतिको निर्देशन उल्लङ्घन गरेमा संसदीय दलको नेतालाई पनि फिर्ता बोलाउन सक्ने भन्ने त्यो कज पनि राखिएको छ। यी यावत चिजहरू हेर्दै गर्दाखेरि तपाईँले भन्नुभयो रविका मन्त्रीहरू बालेनलाई सहयोग नगर्ने, बालेनका मन्त्रीहरू सबै यार खालका सबै ब्रोहरू भइहाले। त्यो चिजले कता कता यो रासोपामा रवि बालेन टिममा खटपट चाहिँ मजाले भएको हो सर, के हो भन्नु त के देखिन्छ,
जुन सुन्नुहोस् खटपट हो मजाले भएको हो। रवि लामिछानेले त्यो शब्द जुन राखे नि, जुन शब्द उसले राख्नै पर्दैन थियो, संविधानमा भएको कुरो विधानमा राख्नु पर्दैन थियो, संविधानमै छ नि,
किन राखेको थियो? हो संविधानमा त संसदीय दलको बहुमत भयो, अब यहाँ त पार्टी सभापतिले
पर्दैन, सभापतिले पाइहाल्छ नि भने कस्तो कुरो गरे तपाईँले? मैले तपाईँलाई त्यही दिन भने होइन, संविधानमै लेखिदिएको छ धारा 76 को के धारा 77 को उपधारा ग बमोजिम पार्टीको सभापतिले कुनै पनि छेड प्रधानमन्त्रीलाई सर्लक्कै निकालिदिन सक्छ।
त्यो भनेको त पार्टीबाट कारवाही गरेर पार्टीको सदस्य नरहेको अवस्थाको कुरा भयो।
सुन्नुहोस् न, पढ्नु पढ्नु, मैले भने
अहिले अर्को ट्रिक आयो क्या यहाँ अहिले
फिर्ता बोलाउने अधिकार तपाईँको बहुमत भए पछाडि सदनमा पहिल्यै छ त। अब अहिले सभापतिले संसदै नराखिकन ल्याउन सक्ने थप गरेका छन् तिनीहरूले,
सिधै अहिले रवि लामिछाने चाह्यो भने बालेन्द्र शाहलाई एउटा चिठी काटेर तुरुन्त संसदीय दलको नेताबाट ब्याक गराउन सक्ने भए।
सिधै
विधानले अधिकार दियो नि अब त रासोपाको।
पायो। रासोपाको विधान र सभापति हुँदाखेरि प्राय पार्टीका सभापतिहरूले संविधानमै भएको व्यवस्था भएको हुनाले पार्टीका अध्यक्ष तथा सभापतिहरूले संसदीय दलको नेता आफै हुन्छन् प्रायमा, किनभने ऊ संसदीय दलको नेता भएर गइसके पछाडि प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीलाई अर्को मान्छे राज्य सदन त हुक छँदैछ, त्यसमाथि अर्को पनि एक्स्ट्रा बोनस हुक भयो भने अल्टरनेट हुन्छ नि, के भन्छ त्यसलाई, वैकल्पिक हुक पनि राख्यो भने काम गर्नलाई डर हुन्छ र काम गर्न सकिँदैन। त्यसकारण एउटा हुक चाहिँ आफैले समाउनुपर्छ है छाता चाहिँ भनेर सबै प्राय जम्मै संसदीय दलको नेताहरू नै अध्यक्ष हुन्छन्। त्यहाँ शेरबहादुरलाई पनि त्यही भने हो, शेरबहादुरलाई संसदीय दलबाट अप्ठ्यारो पर्छ, यो अहिले शेखर कोइरालालाई हुँदैन भनेर अधिवेशनभन्दा अगाडि सरकारको प्रधानमन्त्री छ भनेर भोट माग्दा दिन बार्गेनिङ गरे शब्द पनि त्यही हो होइन। ओलीले अध्यक्ष भएरै खाएको हो, अहिलेसम्म पनि धुन्धुले छोडेकै छैन, त्यो सबै हामीलाई थाहा छ होइन।
तर रवि लामिछाने त छैनन् संसदीय दलको नेता, पार्टी सभापति छन्, उनीहरूको त पहिल्यै सहमति भएको थियो।
रवि लामिछाने त्यो त सहमति भएको छ होइन, त्यो त अब रवि लामिछानेको पार्टीले अहिले त्यो कुरा खोज्ने र उ गर्ने ठाउँ होइन।
हो
तर एउटा कुरो के छ भनेदेखि रवि र बालेन चिसोपन चाहिँ हामीले देख्यौँ, यो के हो भनेर भन्ने हो, सितिमिति चाहिँ फुट्दैनन् है।
अहिले नै तुरुन्तै फुटिहाल्ने गरेको चिसोपन होइन, तर जुन एउटा हार्दिकता या न्यानोपन त छैन नि रवि र बालेनको बिचमा, कि छ न्यानोपन?
त्यो त तपाईँको हिजो पार्टी बन्दैखेरि दुईजनाको अस्ति बिहान थप्या, त्यो त थप्या हो न होइन, थप्या त हो नि। बालनले लिएर आउँदाखेरि त अब बालेनको कारणले रविको भोट आएको, रविको कारणले बालनले पाएको होइन।
खासमा त दुईजना व्यक्तिको एकता हो नि त होइन, पार्टी एकता होइन।
दुईजना होइन,
रवि लामिछाने र बालेन बिचको एकतालाई पार्टी एकता भनिएको हो, रासोपा भने हो त्यो।
उही दुइटै खोला तर्न सकिने थिए, मिसिए पछाडि नसक्ने भएका मात्रै हो। दुवै खोला तर्न सकिने थिए, मिसिए पछाडि कोही पनि तर्न नसक्ने भएको जस्तै हो क्या। यिनीहरू त्यति मात्रै हो, अरू काहीँ केही पनि होइन। यदि छुट्टा छुट्टै थिए भनेदेखि, यिनीहरू बगेका थिए भनेदेखि कसैले मानेर राख्ने खोलै होइन।
तर रवि बालेन शाह जुन टिमबाट घेरिएका छन् नि, जस्तो सचिवालय छ, जस्तो सल्लाहकार टिमहरू छ, त्यसको त व्यापक आलोचना भयो नि त अहिले।
होइन सर,
उनी जुन टिमबाट घेरिएका छन् नि, हेर्नुहोस् त कस्ता काम गर्दा रहेछन् अहिले।
त्यो त यस्तो छ नि, घेरिया होइन नि, बालेन शाहको त टिम घेरिया होइन भने उसँग भएकै त्यही हो क्या। त्यही भएर त्यो समूहलाई ब्याजी समूह भन्छु म। बालनसँग भएको समूह त ब्याजी समूह हो। त्यो पिकनिक जाँदा नि सँगै हो, मलम जाँदा नि सँगै हो, त्यो बिहेमा जन्तो जाँदा नि सँगै हो, अनि त्यस पछाडि गएर विपरीत लिङ्गको गफ गर्ने बेला पनि सँगै हो, ऱ्याप हाने नि सँगै हो, ट्याप हाने नि सँगै हो, अब देश चलाउने पनि सँगै हो।
देश जलाउने पनि सँगै हो, देश चलाउने पनि सँगै हो, क्या हो?
सबै कुरा अब लय मिल्ने जति ऱ्याप हाने हुन्छ।
त्यो त खबर के आयो भने बालेनले भने स्वर्णिम वाग्ले र सोभिता गौतम अनि महान्यायाधिवक्तालाई हटाउँ। त्यसको जवाफमा रवि लामिछानेले भने कुमार बेन र असीम शाहलाई हटाउँ। ल हेर्नुहोस् है त, यिनीहरूको कुन तहमा पुगेको रहेछ अवस्था नि, अहिलेको वास्तविक अवस्था।
हो एकदम सबैभन्दा गलत के गर्यो भनेदेखि यिनीहरूले असीम शाहको ठाउँमा यिनीहरूले अर्जुन राज केसीको ठाउँ रवि लामिछानेले आफैले गएर संविधान संशोधनको संशोधन गर्नुपर्ने छ, केही तपाईँहरूको पनि एजेन्डा छ, अरू दलसँग पनि समन्वय गर्नुपर्छ।
समाचार त आयो नि त त्यो कुरा।
अहिले हामीसँग एमालेसँग अलिकति चिसोपन छ, हाम्रो त्यो एमालेसँगको साम्यता जोडिया छैन। अब सभापतिको नाताले हामीले गगनजीसँग पनि त्यति मेरो पार्टीमा पनि र गगन र म फेरि मिलेर हिँड्या, दाजुभाइ बनेर हिँड्या, मेरो पार्टीमा पच्दैन। तपाईँ संविधान बनाउँदाखेरिको पनि, संविधान हुँदाखेरिको पनि, पञ्चायतदेखि अहिले प्रजातन्त्रसम्मको नेतृत्व पनि गरेर आउनुभएको, राजनैतिक रूपमा जिम्मेवारी पनि बोकेर आउनुभएको, अहिलेको हिसाबमा तपाईँ यो सदनको सबैभन्दा ज्येष्ठ नागरिक, ज्येष्ठ सभासद पनि, यी विविध कुराले गर्दाखेरि तपाईँ बसेरै संविधान संशोधन गर्नु पर्यो। ल अर्जुन नरसिंह केसीलाई मान्यज्यू के भन्नुपर्छ, काका बा जे भने पनि, ससुरा बा नै भन्दै नि भने साथीको ससुरो हो, ससुरा बा ल यो गर्नु पर्यो भनेको भए यो माहौल धेरै अगाडि बढ्थ्यो, देशलाई यिनीहरूलाई धेरै फाइदा हुन्थ्यो। हेर्नुहोस्,
भनेको अर्जुन नरसिंह केसीलाई चाहिँ संयोजक बनाएर संविधान संशोधन कार्यदल बनाएको भयो भने असीम शाह फिल्म बनाउने मान्छेलाई बनाए, उनीहरूको त कामै के रहेछ?
बनाएको भए एकदम संशोधन अगाडि लिएर गएको भए जे होस्
हिजो सेतो पार्टीले सबै कुरा लेखिहाल्यो त, कुमार बेन के गरेर बस्छन्, असीम शाह के गरेर बस्छन्, या उनका चाहिँ अरू अरू सचिवालयका सदस्यहरू के गर्छन्।
होइन।
असार 1 गते प्रधानमन्त्री कार्यालयमा भएको घटना भनेर त तपाईँ पनि पढ्नुहोस् न, सेतो पार्टीले छर्लङ्ग लेख्यो त प्रधानमन्त्रीलाई अगाडि अख्तियार प्रमुखलाई कस्तो व्यवहार भयो, यिनीहरूले चाहिँ जर्मन कम्पनीबाट फ्रान्स कम्पनीमा चाहिँ त्यो राजधानीको ठेका दिने के के गरेका थिए, कुमार बेनहरू के धन्दा चलाइरहेछन् भन्ने कुरा लेखेन हिजो सेतो पार्टीले, छर्लङ्ग लेख्यो त।
ल ठिक छ, अनि सुन्नुहोस्, त्यो त सबै त्यो आउँछ हो, आउँछ भने सबै कुराहरू यहाँ दाम भए पछाडि काम आउँछ, काम भए पछाडि आउँछ। अहिले अब सरकारले 1500 न्युति गर्छ नि, हरेक न्युतिमा अब तपाईँको विवाद आएन भने मारिदिनुहोस् क्या,
तिमीहरू आज यो निर्णय गर्दैनौ भने भरे तिमीहरूको बास शिवपुरीमा हुन्छ भनेर भनेर रहेछ कुमार बेनले त्यो दिन अख्तियार प्रमुखलाई, शिवपुरीमा बास हुन्छ के भनेको?
जताततै
त्यो भनेको सैनिक ब्यारेकमा लगेर ठोकिदिन्छु भनेको
सैनिक भएर सैनिक सेना प्रयोग गर्छ भने अहिले बालन टिमको मान्छेहरूले सेनाबाट उनीहरू सपोर्टमा राखेर हामीलाई रासोपा चाहिन्छ भने जस्तो छैन। त्यही भएर त घाँटीको हड्डी भन्दैछु त म रवि लामिछानेको। यो सबै तपाईँको छ नि अहिले यो गतिविधि हेर्दै गर्दाखेरि एउटाले चलाएको
होइन। जनताले हालेको भोट यसैका लागि हो भनेको यति छिटो 100 दिनमा यो हबीको छ अनि 5 वर्ष ठिक छ यो सरकार।
यो भोट यो यसलाई लिएर आएको भोट होइन नि त, भोट त तिनलाई फाले भोट हो त, यिनले ल्याएको भोट हो भने कस्तो कुरो गरे, तिनलाई फाले,
यिनलाई हाले भन्दा पनि तिनलाई फाले भोट हो।
तिनलाई फाले हो नि।
यो कहिलेकाहीँ पच्दैन है क्या हो? जुन एउटा अपार समर्थन जनताको जुन छ नि, यस्ता काममा, यस्ता यस्ता धन्दामा के हो सर?
सुधर्नु होइन, एउटा त्यो मात्रै पनि होइन है, एउटा कुरो त्यो मात्रै पनि होइन, किनभने विपक्षीहरूको राज्य सत्तामा बसेकाहरूलाई र कुनै परिवर्तन गर्दै गर्दाखेरि परम्परागत रूपमा बसिरहेकाहरूलाई परिवर्तन गर्ने बेलामा त्यो शक्ति र आडमा बसेका मान्छेहरू अनि सबैका सम्पर्क नम्बर र नेटवर्क भएका मान्छेहरूलाई ती मान्छेहरूसँग गाह्रो हुन्छ।
यो तरिकाले त निराशा आउने भयो देशमा।
म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। सोभितालाई भेट्न काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरू पुग्थे। मैले यो नाम चाहिँ सोभिता भनेर राखेँ क्या, ठ्याक्कै राखेँ, भएको घटना होइन क्या, मेरो मनगणन्ती कथा हो। मैले सोभितालाई पात्रको रूपमा खडा गरेँ, राखे पछाडि रवि लामिछाने जेलमा परेको बेला, सोभिता भर्खर सांसद जितेर आएको बेला, अनि त्यहाँको मान्छेलाई प्रहरीलाई सिडिओमा कहाँ कहाँ के के पर्या हुन्छ, जे समस्या परे पनि भनिदिनु भन्दै जान्छ नि त। अनि गल्ती गर्ने पनि जान्छ, मलाई जोगाइदिनु पऱ्यो, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भन्दै जान्छ क्या सभासदबाट। जे पनि तपाईँ अपराधी पनि जान्छ, त्यो अपराध पीडित पनि जान्छ, पीडक पनि जान्छ, दुइटै जान्छन् क्या। त्यो सभा नेताबाट जो पनि जाने हुन्छ, मन्दिर गयो जस्तै हुन्छ। त्यो जान्छन्, गए पछाडि अनि उसले के गर्ने, सिडिओको नम्बर छैन आफूसँग, नम्बर भयो भने फोन गरेको कुरो टेर्दैन। हेर्नुहोस् है, अर्को अब सम्पर्कमा अर्को मान्छे छैन, डिएसपीको नम्बर छैन, केही छैन। त्यस पछाडि गएर अहिले रविजी पनि हुनुहुन्न, म त्यहाँसम्म कुरा गर्छु, सक्दिनँ भन्न मिल्दैन। अनि त्यसो भने पछाडि काहीँ कतै नम्बर छैन, फर्केर जान्छ। त्यति पनि नगर्ने यस्ता के काम। त्यो भएर सोभिताले फेरि चुनाव जित्दैन भन्थे मान्छे। 2 नम्बर, त्यहाँ काङ्ग्रेसको सांसद उठेको हारेकै मान्छेसँग के हुन्छ भने उसँग सिडिओको नम्बर हुन्छ, हो, स्थानीय विकास अधिकृतको नम्बर हुन्छ, सिँचाइको अफिसरको नम्बर हुन्छ, जिल्लाको डिएसपीको नम्बर हुन्छ, न्यायालयभित्रका मान्छेहरूसँगको नम्बर हुन्छ, प्राय संयन्त्र जति राज्य संयन्त्रका जम्मै नम्बरहरू हुन्छन्। नभयो भने नि त्योसँग सम्पर्क हुने अर्को मान्छे हुन्छ, उसको नम्बर हुन्छ। आफ्नो पहुँच छैन भने आफूभन्दा एक तह माथिको नेताकोसँग हुन्छ। अनि त्यसपछि गएर जब मान्छे अप्ठ्यारा पाउँछ, तपाईँको के पर्यो, मलाई हेर्नु न सिडिओ कार्यालयमा मुद्दा हालेको छ, टक्क लाएर के केस हजुर सिडिओ साहब म बोले, ओहो के छ चियापान भयो भन्छ उसले, भइसक्यो हजुरको के छ नि, के छ जिल्लातिर चलिरहेछ नि राम्रै भन्छ। हारेको हो सांसद, केही छैन, चलिरहेछ राम्रै छ नि। खोइ त तपाईँको भेटघाट छैन हजुर, है कति भयो लामो भयो त भने ठिक छ अब भेटौँला, तपाईँलाई एउटा सानो कुरो सम्झाइहालौँ भनेर दिया हो क्या मैले। त्यो एउटा मेरो मान्छे हो, हेर्नुहोस् होइन, यहाँ अलिकति पीडित भएर यहाँ आएको रहेछ, यसो मिलाएर विचार गर्नुहोस् है त्यहाँ, यो भन्छ उसले। त्यसो ठिक छ पठाइदिनु न, के छ हुनेसम्म म मिलाएर गरिहाल्छु नि, हजुरले भने पछाडि के गर्नु छ र? त्यो अर्को पक्षबाट पनि फोन आउँछ, त्यसलाई पनि दिने जवाफ यही हो। तर त्यो सँगै बसेर सुन्ने कार्यकर्ताले के भन्छ, मेरोलाई डाइरेक्ट सिडिओलाई फोन गरेर ए त्यहाँ गएर बस्नु भन्दै, यदि त्यो दिन गएका दिन उसको आफ्नो कमजोरी पनि अलिकति सानो रहेछ, मिलाएरै पठाइदियो भनेदेखि वाह, पर्या दिन जोगाउनु त यस्तो मान्छे डाइहर्ड फ्यान पनि हालो
ल ठिक छ।
होइन। हिजोको नेतृत्व गर्ने मान्छेले यतिसम्मको राखेको छ डेकोरेसन।
हो
अब अहिलेको अब ऊ पनि भ्रष्ट, त्यो पनि भ्रष्ट, उही खगेन्द्रले भने जस्तो विपक्षीहरू आउने बित्तिकै ए यो हामी भ्रष्टाचारीहरूको अनुहार देखाउनु एकचोटि कार्यकर्ताले भनेर लिएर आइदिनु। उसकै पार्टीमा उही सहित भ्रष्टभित्र उल्याएको छ रासोपाले, उसकै पार्टीमा उही सहित दोहोऱ्याएर भनिदिएको छु होइन। ऊ चाहिँ के कमजोरी, उसलाई चाहिँ छानबिन गर्ने हो भनेदेखि एनजिओ आइएनजिओबाट पर्दैन, सरकारी नाममा पो पर्दैन त, केही पनि छैन, चिया खाने पैसा 6 महिना अगाडि थिएन भने उसले के भन्थ्यो, भ्रष्ट।
खोइ जागिर खाएको पेसा व्यवसाय गरेर केही देख्दिनँ, गाडी चलाएर टपक्कै हिँड्दा रहेछन्।
अर्को पटक रासोपाले विशेष अधिवेशन गर्दा कसले बोलाउँदा जान्छ त्यहाँ अनुहार देखाउन भ्रष्ट,
ठिक छ। ल अब अन्तिममा एउटा कुरा बताउनु न, अस्ति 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 यो विभिन्न सञ्चार माध्यम र गगन थापा घर अगाडि गाडी राख्यो नि, कसले राख्यो त्यो गाडी, तपाईँलाई के थाहा छ?
कारवाही गरेन रासोपाले, त्यो रासोपाले। र कौशल थापा पनि रासोपाले, गाडी पनि रासोपाले, हामीलाई भन्नु गाह्रो छैन।
रासोपाले होइन भने विज्ञप्ति जारी गरिसक्यो। रासोपाले कि सरकारले, बालेनले कि रविले, यहाँ हेर्नु पर्यो। अब तुरन्त सुन्नुहोस् है, यहाँ घटनाक्रम हेर्नुहोस्, यहाँ गम्भीर छ यो कुरा।
र सुन्नुहोस् है, पार्टीको निर्णय होइन, रासोपाको घन्टीमा भोट हाल्नेले हो।
अस्ति मिडिया हाउस अगाडि गाडी राखेर तर्साउन खोजेको रासोपाले हो कि बालेन सरकारले हो?
म सबै भन्दिनँ, मैले सिधै रासोपालाई भने रासोपामा पनि अब सबै नेता त्यस्ता छैनन्, रासोपाको एउटा झुन्ड छ जसले चाहिन्छ त्यसैले गर्छ।
होइन, कसको नजिकको मान्छेले हो त भनेर अब यसका आधार कारणसहित बताउनु न तपाईँ कसरी।
म सबै डिटेल आइसकेको छैन होइन, मैले जम्मै उ गरेको छैन, तर एउटा बढी नजिक रासोपा होइन नजिक बालेनका मान्छेहरूको, बालेन समर्थकहरूको र त्यो रासोपा कार्यकर्ताहरूले उनीहरूले नि न्यु रोडमा पार्किङ गर्ने पनि तिनै हुन्, पसल थाप्ने पनि तिनै हुन्, गाडी रोक्ने पनि उनै हुन्।
फ्याट्ट भन्दै त भन्नु नि त, यस कारणले रासोपाले हो भन्नु पऱ्यो नि त। प्रमाण देऊ भन्छन्, प्रमाण देऊ। रासोपाको बालन्स एउटै गिरोहले काम गर्यो है यो।
यति हो, उनीहरूलाई हिजो गरेका ठाउँमा जनतालाई कति दुःख हुन्छ भनेर गरे, ब्याकफायर भयो। किनभने नम्बर चिनेर गएको छ, सरकारले तिनटालाई 500को चिट काटेर पठाएको छ अवैधानिक काम गर्नेमा।
अनि बुद्धि चाहिँ कस्तो होला, यो आइडिया मास्टरको होला, आविष्कारकको होला? यति चिज चाहिँ भर्खर भोलि थाहा हुन्छ त, गाडी नम्बर सही छ, धनीको कहाँको सारा तिन पुस्तै भोलि निक्लिने कुरामा उनीहरूले
त्यो होइन नि, त्यो त नसोच्नुहोस् न। प्रधानमन्त्री मेरै हो, डाइरेक्ट फोन उठाउँछ, त्यसले राखेको नि त गाडी।
उसले यतातिर सोचेन होइन, भोलि खुलासा हुन्छतिर गएन, प्रधानमन्त्री मेरो हो, गृहमन्त्री मेरो हो, कारवाही केही हुनेवाला छैन भने यतापट्टि सेटिङतिर लाग्यो।
उता सोचेकी छैन, उसले यता सोचेको छ त। त्यो सोच। गाडी राख्नेहरूले त्यसलाई थर्काएको पनि हो साङ्केतिक रूपमा। आज गाडी राख्न सक्छौँ भने भोलि अर्को चिज पनि सक्छौँ है तँलाई भन, त्यो पनि गर्न सक्छौँ भनेर त्यो त्यहाँ दाउद होइन हो, त्यो दाउद, त्यो दाउद फिलोसफी अफ दाउद इब्राहिम के के होइन,
त्यो पनि गर्न सक्ने भयो नि त। आवाज थुन्न खोजेको, मुख थुन्न खोजेको भनेर भने गगन थापाले यो कुरालाई आज गाडी राख्ने भोलि बम राख्छ नि। अनि सुन, बालेनको एकदम निकट मान्छेले यो गरेको हो भन्ने चर्चा छ कि बजारमा।
ठिक छ। अब कसले गरे मलाई थाहा छैन, मैले चाहिँ अराजक रासोपाले गरेको भनेर आरोप लाग्छु।
मान्छेले कुमार बेनतिरै शङ्का गरेका छन् है मान्छेले।
किनभने मकै पोल्नेले पनि एकै दिन पसल थाप्न भ्याउँदैन है। कराई चाहिन्छ, मकै चाहिन्छ, दाउरा चाहिन्छ, ढुङ्ग्री चाहिन्छ, चिम्टा चाहिन्छ, बहनी पिर्का चाहिन्छ।
सुन्नु, यहाँ घटनाक्रम कसरी हेर्छ भने न्यु रोडमा छरपष्ट पसल राख्छ, पसल राखेपछि RONB भन्ने छ एउटा, रुटिन अफ नेपाल बन्द भन्ने झ्याप्प लेख्छ, हामी जनता पनि यस्ता छौँ भनेर ट्याक्क उसले त्यो न्यारेटिभ सेट गर्ने गरी लेख्छ। यिनीहरूको सेटिङ हेर्नुहोस् न। अनि नेताको घर अगाडि र सञ्चार माध्यम अगाडि टक्क गाडी पार्किङ गर्छ, अनि ट्रोल नेपाल भन्ने लेख्छ, हेर तिमीहरूकोमा 2-4 घन्टा थुन्दाखेरि विज्ञप्ति जारी गर्नु पनि भएछ, जनतालाई कस्तो होला भनेर। त्यो ट्रोल नेपाल भन्ने रहेछ कुमार बेनको। भर्खरै छरपष्ट हुन्छ त यिनीहरूको योजना, एउटाले बिहो गर्ने अनि त्यसलाई न्यारेटिभ सेट गर्न रुटिन अफ नेपाल बन्ददेखि ट्रोल नेपालसम्म परिचालित गर्ने, ट्रोल नेपाल चलाउने कुमार बेन, रुटिन अफ नेपाल बन्द चलाउने भिक्टर पौडेल, अनि यी मान्छेहरू चाहिँ देश चलाउने क्या फेरि।
त्यही भएर यी मान्छे जम्मै चिने के देश चलाउनु नि भने यिनले च होइन, च पछि आउँछ नि लगत्तै, च पछिको एक स्टेप पछाडि, त्यो पनि यिनीहरू नै हो नि त।
छ पछिको होला,
द एक स्टेप पछाडि भनेको छु नि,
च छ ज पछाडि देश चलाउने होइन, देश चलाउने टोली जस्तो देखियो यो।
एक स्टेप पछाडि च पछिको
हेर्नुहोस् विचार गर्दाखेरि भनेको यिनीहरूले देशमाथि मजाक गरेको होइन सर, मजाक के मजाक मजाक गर्ने पनि हद हुँदैन।
होइन। सबै कुरा एउटा कुरो के छ भने गद्दार होइन, मजाक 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 र यी प्रयोग भएका पात्र
ल ल गाडी गाडी लिएर राखिदियो। अनि के कुरा पुष्टि गर्नलाई भन्दा गणेश नेपालीको आत्मदाह ठिक थियो भन्ने पुष्टि गर्नलाई। यसको जग त त्यहाँ हो नि त फेरि, होइन त।
हो।
गणेश नेपालीले आत्मदाह गरिसके पछाडि सरकारमाथि प्रश्न उठ्यो, सरकारमाथि प्रश्न उठेपछि त्यसको जवाब दिएको होइन यो,
उनीहरूलाई अल्गोरिदममा सुन्नु सुन्नु, अल्गोरिदममा हामीहरूको कब्जा छ भन्नेमा अल्गोरिदमले यथार्थ पनि छिन्छ, छुटाउन सक्छ भन्ने भए पछाडि त्यो भ्रम राख्न सकिन्छ भन्ने हिजोको सोचाइ बस्या हो। त्यो 2 मिनट पनि बस्दैन, एकै दिन सिद्धियो नि त।
टिकेन नि होइन। त्यो त्यो त्यो
कहाँबाट टिक्नु? अहिले तपाईँको सरकारको आलोचना गर्दा सुन्नुहोस्, तपाईँको सुन्नु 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 सुन्नु, म भन्छु सरकारले एकदम कटिबद्धका साथ 10% फ्री ट्रिटमेन्टहरू पनि गराएको छ, एजुकेसन पनि गराएको छ।
ब्याकफायर भयो नि त। मनिष झाले भने यसरी आजकल चल्छ भनेर त मनिष झाले सोध्यो नि त, भन्यो नि त।
यसमा सरकार उ गरेको छैन, यो बहुत राम्रो काम गर्न अगाडि सुरु गरेको छ। लाइसेन्स मैले अघि नै भने, चिप्स नभए पनि मेरो साथमा छ, 8 महिना बाँकी रहेछ, त्यो पनि लिएर आएँ मैले। 52 महिनामा हात परेको के मेरो नि, 52 महिना पछाडि मसँग पनि छ। अब 8 महिना मैले रिन्यू गरिहाल्नु पर्ने। अब रिन्यू गर्दाखेरि चाहिँ 3000 तिर्ने रे, 10 वर्षको आउँछ रे होइन, त्यो भनेको छ। अनि त्यसपछि गएर त्यो आइरहेको छ। डिजिटलबाट फर्महरू गरेर लिएर जाने भने अहिलेसम्म सरकारले के चाहिरहेछ भनेदेखि अहिले पनि ब्युरोक्राट्सहरूले आम जनतामाथि कन्ट्रोल गर्ने मेकानिजम के हो, कन्ट्रोल गर्ने क्या, सिंहदरबारभित्रबाट बाहिर ननिस्किकन कसको एकाउन्ट बन्द गरिदिन सक्ने, कसको क्लियरेन्स लिएर जान सक्ने, कसैलाई अप्ठ्यारो पार्न सक्ने, कसैलाई ब्ल्याकलिस्ट राख्न सक्ने, के गर्न सक्ने, अथवा जनताको सबै कन्ट्रोल चाहिँ रिमोट कन्ट्रोल चाहिँ आफूले लिने गरी सोको मेकानिजम चाहिँ यो सरकारले IT सेक्टरबाट गराउँदैछ। अर्थात् जनतालाई सहजीकरण गर्नका लागि होइन, सिंहदरबारभित्र बसेर कन्ट्रोल गर्नका लागि।
यस्तो बुद्धि त चल्छ फेरि उनीहरूको, यस्तो बुद्धि त चल्छ।
तर जाँदैन त्यो कति बेला
अनि चाणक्यको बुद्धि हेर्नु न, चाणक्यको अब आरोप त उनीमाथि छ, यो आइडियाको आविष्कारक कुमार बेन हो भने सर्वप्रश्न रक्षा बमहरूले लेखे, यो गाडी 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 तेर्स्याउने आइडियाको आविष्कारक कुमार बेन हो भनेर त शङ्का भयो नि त, व्यापक सञ्जालभरि चल्यो नि त, रक्षा बमहरूले त्यतै इङ्गित गरे नि त।
हो चलो गरे
जबकि सरकार चलाउने चाणक्य नै यस्तो बुद्धिको छ भनेपछि देश कसरी चल्ला?
के को चाँडो के भने त्यो होइन, त्यस्तो होइन क्या, त्यो हुँदैन क्या।
चाणक्य अहिले चाणक्य भनेको छ त बालेन शाहको सल्लाहकार चाणक्य, कुमार बेन होइन, कुमार ब्रेन रे नाम, तरिका हेर्नुहोस् यहाँ यस्तो छ।
सुन, एट हावा गफ हो त्यो। सुन, यस्ता तपाईँ सबैलाई कुनै पनि सेक्टरमा कोही पनि मान्छे पोख्त हुन्छ मान्छु म सबै कुराको विज्ञ होइन। Now days यतिखेर तपाईँको अगाडि बसेर भन्छु मसँग 50 देखि 100 जना उच्च पदस्थ व्यक्तिहरूको 50 देखि 100 जनाले मैले थिचेको नम्बर उनीहरूको नम्बर थिच्ने बित्तिकै जुरुकै उठ्छ भने नि पुरै देश म ह्यान्डल गर्छु। यदि मलाई कल ब्याक पनि आउँछ भने म त्यति गर्न सक्छु। केही चाहिँदैन देशको, केही। दीपक भट्ट प्रधानमन्त्रीभन्दा 3 तह माथि कसरी पुग्यो? ताकि उसको डायल गरे नम्बर जसले पनि रेस्पोन्स गरेर उठाउँथ्यो। यति होइन, यति होइन। अहिले तपाईँको प्रहरीको आइजीले मैले भनेको कुराहरू यस्तो अप्ठ्यारो छ भने चाहिँ हस् म तपाईँलाई सहयोग गरिहाल्छु नि भनेर एकदम साथीको व्यवहार गर्ने गरी प्रहरीको आइजिपी, सेनाका सेनापतिहरू, कर्णेलहरू दुई चारजना सैन्य सेनामा, अनि त्यस पछाडि गएर प्रहरीमा दुई चारजना एआइजी डिआइजी लेभलबाट अथवा अब जिल्लातिर छन् भनेदेखि डिएसपीहरू पनि राखिदिनुहोस् त्यो। अनि त्यसपछि गएर तपाईँको दुई चारजना क्याबिनेटका मन्त्रीहरू, दुई चार आठ दस, त्यो 8-10 जना तपाईँको मन्त्रालयका सचिवज्यूहरू, फोन गर्ने पछाडि फोन रेस्पोन्स गर्ने उठाइदिने भयो भने नि म घरभित्र बसेर वरिपरिबाट योभन्दा यो त भगवानै हो यार भनेर म आफू भगवान् बन्न सक्छु क्या।
अनि त्यो त सक्छ। अनि बुद्धि त फेरि त्यही लाग्दो रहेछ नि त, गाडी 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 तेर्स्याउने आइडिया उनको त हुन्छ त, तपाईँले भनेको कुरा गर्ने मान्छेको त हुन्छ त।
हो। अनि त्यो बौद्धिक हुन्छ, त्यो बौद्धिक हुँदैन नि, ऊ बौद्धिक होइन नि, भने मान्ने मान्छे भएको हो नि त, बोक्रो हो।
बोक्रो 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 बौद्धिक होइन, बोक्रे बोक्रे भला आदमी, बोक्रे भला आदमीहरूको जमाना छ।
त्यही त।
Thank you so much, thank you, thank you very much, thank you.
हस् त, नमस्कार, नमस्कार।